हामीले प्रतिनिधि सभाको सभामुख र उपसभामुखको कुरा गऱ्यौँ है। हाम्रो 6 देखि 8 बजेको ग्रुपको एपको काम छिट्टै हुन्छ है। ओके, ल ल, मैले तपाईँको च्याटलाई अब एकछिन यहाँनिर मैले के गरेँ त, होस्ट एन्ड को होस्टलाई मात्रै बनाइदिएँ। ल ठिक छ, ल ओके। ल हामी प्रतिनिधि सभाको सभामुख र उपसभामुखमा थियौँ, हामी त्यहीँबाट अगाडि बढौँ है त। ल सुरु गरेँ मैले। अब ध्यान दिनुहोस्, हामी व्यवस्थापिकामा छौँ, हामी व्यवस्थापिकाको कुरा गरिरहेछौँ। अब मोटामोटी रूपमा चाहिँ अब मुख्य मुख्य कुराहरू आइसकेका छन्। ल सो हामी व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिकालाई तुलनात्मक रूपमा हेरिरहेछौँ। अब गाउँसभा र नगरसभा छुट्टै छ, किनभने त्यसको प्रावधान यतापट्टि सङ्घ र प्रदेशमा मिल्दैन, किनभने स्थानीय तहको निर्वाचन प्रणाली भनेको हाम्रो सबै टोटल प्रत्यक्ष निर्वाचन प्रणाली हो। अब कसरी कसरी हुन्छ आज हामी सबै बुझ्नेछौँ यो है, ठिक छ। सो हिजो मैले यहाँलाई सभामुख उपसभामुखको कुरा गर्दाखेरि चाहिँ अब हामी कहाँबाट अगाडि बढ्छौँ भन्दाखेरि चाहिँ धारा 91, धारा कति त 91, यहाँबाट अगाडि बढेँ मैले, ठिक छ। हिजो हामीले सदस्यता सम्बन्धी अयोग्यता सम्बन्धी निर्णय कसले गर्छ, अनि चाहिँ निर्वाचन सम्बन्धी विवाद, सङ्घ प्रदेश अधिकारका विवादहरू, प्रदेश प्रदेशका अधिकारका विवादहरू, प्रदेश स्थान तहबिचका अधिकारका विवादहरू कसले गर्छ भन्ने चाहिँ हामीले सबै हेरिसकेका छौँ, ठिक छ। अब हामीले दुईवटा सदन पढ्यौँ, एउटा हाम्रो तल्लो सदन प्रतिनिधि सभा छ, अर्को माथिल्लो सदन हामीसँग के छ, राष्ट्रिय सभा छ, होइन। अब प्रतिनिधि सभामा त्यो प्रतिनिधि सभाको अगाडि बसेर चाहिँ बस्नुहोस् मान्यवर भन्छ नि, बैठकको अध्यक्षता कसले गर्छ प्रतिनिधि सभामा? अथवा कुनै पनि विधेयक चाहिँ अब यो हो कि होइन त्यसलाई चाहिँ अन्तिम रूप कसले दिन्छ, अथवा कुनै पनि त्यहाँका विधेयकहरूलाई प्रमाणित गर्ने काम कसले गर्छ? सभामुखले गर्छ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा कसले गर्छ? अध्यक्षले गर्छ, ठिक छ। सो त्यस कारणले प्रतिनिधि सभाको सभामुख, यतापट्टि मैले लेखेँ यहाँहरूलाई प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको सभामुख, सभामुख र अर्को के हुन्छ त उपसभामुख, र अर्को उपसभामुख, सभामुख र उपसभामुख। सभामुख भनेको के हो त हाम्रो स्पिकर, स्पिकर, र उपसभामुख भनेको हाम्रो के हो त डेप्युटी स्पिकर, डेप्युटी स्पिकर। ल म तपाईँलाई क्वेसन सोध्छु, हाल नेपालको सभामुख को हुन्छ? एकचोटि ल मैले च्याट अन गरेँ, ल मैले भन्नुहोस्। Meeting group chat and anyone. ल ल हाल नेपालको सभामुख को हुन्छ? ल कमेन्ट गर्नुहोस् त एकचोटि। ल को छ र खै? खाली छैन, छैन। देवराज घिमिरे। ल अर्जुन सर यहाँलाई बधाई छ, यहाँले उत्तर मिलाउनु भयो। ल भोजराज सरले पनि मिलाउनु भयो, राजेन्द्र सरले पनि मिलाउनु भयो। ल देवराज घिमिरे, सुशीलजीले पनि मिलाउनु भयो, महेन्द्र सरले पनि मिलाउनु भयो, दिप सरले पनि मिलाउनु भयो, ल कविता मिसले पनि मिलाउनु भयो। ओके, अब यहाँ धेरै साथीहरूले चाहिँ छैन भन्नुभएको छ, मैले जस्ट एउटा यो मैले बुझ्न मात्रै खोजेको कि यहाँहरूको। भनेपछि के रहेछ त भन्दाखेरि चाहिँ हाल नेपालको प्रतिनिधि सभाको सभामुख भनेको चाहिँ देवराज घिमिरे र उपसभामुख भनेको हाम्रो को त इन्दिरा राणा मगर, होइन, उहाँहरू दुईजना हुनुहुन्छ, ठिक छ, हामी सबैलाई थाहा छै छ। अब कसरी त भन्नु होला, जस्तै अब अहिले हाम्रो प्रतिनिधि सभा त विघटित अवस्थामा छ नि त। हाम्रो प्रतिनिधि सभाको विघटन कहिले भएको थियो त? हाम्रो भाद्र 27 गते चाहिँ तत्कालीन प्रधानमन्त्री, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ हाम्रो प्रतिनिधि सभा विघटन गर्दै 2082 साल फागुन 21 गतेको लागि चाहिँ मध्यावधि निर्वाचनको मिति तोकिदिनु भएको छ। भनेको अब फागुन 21 गते हुने निर्वाचन भएर जुन प्रतिनिधि सभा आउँछ र त्यसको पहिलो बैठक बसेर जुन जबसम्म अर्को सभामुख आउँदैन नि तबसम्म अहिलेको जो सभामुख देवराज घिमिरे हुनुहुन्छ उहाँ नै चाहिँ त्यसको के रहेछ त संवैधानिक रूपमा उहाँलाई नै सभामुख मानिने हाम्रो संवैधानिक प्रावधान छ। त्यस कारणले हालको सभामुख को त भन्दा चाहिँ देवराज घिमिरे। कहिलेसम्म अरे? अब प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते भएर फेरि प्रतिनिधि सभा गठन भएर त्यसको 15 दिनभित्रमा नयाँ सभामुख उपसभामुख नबनुन्जेलसम्म हाम्रो सभामुख भनेको देवराज घिमिरे र इन्दिरा राणा मगरजी नै हुनुहुने रहेछ। कुरा बुझ्नुभयो? त्यति मात्रै मैले तपाईँहरूलाई चाहिँ एउटा यो जोड्न खोजेको है, थोरै कुरा बुझ्नुभयो नि? ल सो प्रतिनिधि सभाको सभामुख हुन्छ। र अर्को हाम्रो धारा 92 चाहिँ के छ त भन्नुहुन्छ भने धारा 92 चाहिँ हाम्रो के छ त राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष र अर्को के हुन्छ त उपाध्यक्ष, उपाध्यक्ष चेयरम्यान है, chairman of National Assembly and vice chairman अथवा चेयरपर्सन, यति बुझे भइहाल्यो। र हाम्रो हरेक प्रदेशमा पनि के छन् त प्रदेश सभा छन्। हरेक प्रदेश सभामा कति सदनात्मक छ त? एक सदनात्मक छ। त्यस कारणले हरेक प्रदेशमा पनि के छन् त प्रदेश सभामुख छन्, जसको व्यवस्था धारा 182 छ। धारा 182 चाहिँ के को व्यवस्था छ त भन्नुहुन्छ भने प्रदेश सभामुख र उपसभामुख, प्रदेश सभामुख र उपसभामुख, उपसभामुख हैन, उपसभामुख, प्रदेश सभामुख र उपसभामुखको व्यवस्था चाहिँ धारा 182 मा छ प्रदेश सभाको हकमा, ठिक छ। ल, सो प्रतिनिधि सभामा सभामुख र यसको कस्तो प्रक्रिया छ त? सो अब प्रतिनिधि सभाको निर्वाचन हुन्छ, हेर्नुहोस् है, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ। अनि त्यसको अब बैठक कहिले बस्छ त? अब पहिलो बैठक प्रारम्भ हुन्छ। अब पहिलो बैठक प्रारम्भ भनेको अब त्यतिखेर सबै निर्वाचित भएर आउँछन्, कतिजना आउँछन् त? 275 जना निर्वाचित भएर आउँछन्। अब 275 जनामा त्यहाँ अध्यक्षता गर्ने कोही हुन्छ? कोही पनि हुँदैन। जो सिनियर छ उसले त्यहाँ बैठकको के गर्छ? अध्यक्षता गर्छ। भनेको बैठक प्रारम्भ हुन्छ हैन, पहिलो बैठक प्रारम्भ हुन्छ चुनाव भइसकेपछि। अब त्यो पहिलो जुन बैठक प्रारम्भ हुन्छ नि, त्यो भएको मितिले कति दिनभित्रमा त? 15 दिनभित्रमा। पहिलो बैठक प्रारम्भ भएको, पहिलो बैठक प्रारम्भ भएको मितिले हैन, चुनाव भएपछि जुन बैठक पहिलो बैठक हुन्छ नि, त्यो भनेको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्रमा त? 15 दिनभित्रमा। कति दिनभित्रमा त? 15 दिनभित्रमा। 15 दिनभित्रमा अब प्रतिनिधि सभामा जुन जुन काम कारबाहीहरू सञ्चालन हुन्छ त्यसको चाहिँ अध्यक्षता गर्ने, त्यसलाई चाहिँ अब मुखिया भन्छ, नामै सभामुख, मुखिया अगाडि बसेर त्यहाँ चाहियो नि त मान्छे हो। त्यसको लागि चाहिँ के हो त? त्यहाँभित्रका प्रतिनिधि सभा सदस्यहरू कतिजना हुन्छन् अरे त? अब हाम्रो 200 कतिजना हुन्छन् त? 75 जना हुन्छन् प्रतिनिधि सभामा। ती सदस्यहरू मध्येबाट, यही 275 सदस्यहरू मध्येबाटै अथवा यिनीहरू आफू मध्येबाट नै प्रतिनिधि सभाको के चयन हुन्छ त? एउटा सभामुख हुन्छ, अर्को के हुन्छ? उपसभामुखको निर्वाचन गर्छ। कहाँबाट त? जब अब हाम्रो प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यसको पहिलो बैठक बस्छ। पहिलो बैठक बसेको कति दिनभित्रमा? 15 दिनभित्रमा चाहिँ त्यहाँ भएका सदस्यहरू कतिजना हुन्छन् त? 275 जना हुन्छन्। सो 275 सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र अर्को के गर्छन् त? उपसभामुखको के गर्छन् त? निर्वाचन गर्नेछन्। ठिक छ। हो, अब निर्वाचन हुन्छ। अब निर्वाचन भएपछि कसरी चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ जहिले पनि सभामुख पुरुष छ भने उपसभामुख के हुनुपर्छ? महिला हुनुपर्छ। अथवा महिला चाहिँ सभामुख हुनुहुन्छ भने पुरुषको हुनुपर्छ, उपसभामुख हुनैपर्छ। सो निर्वाचन गर्दा के हुनुपर्छ त? प्रतिनिधि सभाको सभामुख मध्ये, सभामुख र उपसभामुख मध्ये एकजना चाहिँ के हुनुपर्छ? महिला हुनैपर्छ। सभामुख र उपसभामुख, सभामुख र उपसभामुख मध्ये एकजना एटलिस्ट के हुनुपर्छ त? महिला हुनुपर्छ। जस्तै अहिले को हुनुहुन्छ त भन्दाखेरि चाहिँ इन्दिरा राणा मगर, उहाँ के हुन्छ त? महिला। उपसभामुख, सभामुख चाहिँ को हुनुहुन्छ त? देवराज घिमिरे हुनुहुन्छ। तर यो त हुँदाखेरि अब उम्मेदवारी दिँदा त हो होइन, इन्दिरा राणा मगरको उम्मेदवारी आयो त्यही भएर उहाँ हुनुभयो। तर यदि प्रतिनिधि सभाको यो निर्वाचनमा एकभन्दा बढी दलको प्रतिनिधि नै छैन, त्यो त सम्भव छैन प्र्याक्टिकली। तर जे होस् प्रतिनिधि सभामा एउटा मात्र दल छ, मानौँ ए भन्ने मात्र दल छ, अर्को बी भन्ने दलै छैन। अब ए भन्ने मात्र दल छ भने त्यही दलबाट नै सभामुख र उपसभामुख त हुने भए, परेन। अथवा कसैले पनि दोस्रो दलले, जस्तै यहाँ तिनवटा दल आयो प्रतिनिधि सभामा, पहिलो दलले चाहिँ उम्मेदवारी दिने भयो, तर दोस्रोले नदिने भयो, तेस्रोले नदिने भयो। अब उम्मेदवारी नै नदिइसकेपछि त त्यही एउटै दलबाट हुनु पऱ्यो नि त। सो यस्तो अवस्थामा के हुन्छ अरे त? प्रतिनिधि सभामा एकभन्दा बढी अर्को दलले चाहिँ प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भए पनि उम्मेदवारी नदिएको अवस्थामा एउटै दलको के हुनसक्छ त? सभामुख र उपसभामुख के हुनसक्छ त? हुनसक्छ। कुरा बुझ्नुभयो? के हुने रहेछ त भन्दाखेरि चाहिँ सभामुख र उपसभामुखमध्ये एकजना महिला हुनैपर्छ र फरक दलको हुनुपर्छ। यो अहिले अब हाम्रो कुन छ भन्दा चाहिँ एमाले, उहाँ कुनबाट निर्वाचित हुनुभएको थियो त अथवा कुन दलको प्रतिनिधित्व गर्नुभएको थियो त? रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जानुभएको थियो। दुईवटा कुरा नबिर्सिनुहोस्, एकजना महिला हुनैपर्छ अनिवार्य रूपमा र प्रतिनिधि सभामा चाहिँ सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्छ। यदि कस्तो अवस्थामा चाहिँ नहुन सक्छ भन्दाखेरि चाहिँ एउटाभन्दा बढी दल त्यहाँ छँदै छैन भने अथवा भए पनि उनीहरूले उम्मेदवार दिएनन् नै भने त्यस्तो बेलामा एउटै दलबाट हुन सक्छ। कुरा बुझ्नुभयो? ल, यति हो। सो कहिले निर्वाचन हुन्छ भन्दाखेरि चाहिँ 15 दिनभित्र हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा बिर्सिनु भएन। ल टिप्नुहोस् यसमा। अब त्यसपछि म यहाँ एउटा क्वेसन राख्छु र अब प्रतिनिधि सभाको उपसभामुख भन्छन्, उपसभामुखले के काम हो त? जब प्रतिनिधि सभाको सभामुख छैन भने उपसभामुखको काम के हुन्छ त? सभामुखको ठाउँमा चाहिँ अगाडि बसेर बैठकलाई के गर्ने हो त? अध्यक्षता गर्ने हो। ठिक छ। ल अब एउटा क्वेसन, यहाँनिर एउटा क्वेसन आइदिन सक्ने खालको क्वेसन हो। एउटा हाम्रो धारा 280 मा एउटा प्रावधान छ, राष्ट्रपतिको विशेष कार्य सम्बन्धी व्यवस्था भनेर छ, special provision relating to discharge of the function of president भन्छ। भन्न खोजेको चाहिँ यदि राष्ट्रपतिको पद खाली छ अथवा राष्ट्रपतिको निर्वाचन भएकै छैन, त्यस्तो बेलामा राष्ट्रपतिले सम्पादन गर्नुपर्ने काम कसले सम्पन्न गर्छ? कमेन्ट गर्नुहोस्, म एकचोटि च्याट अन गर्छु, आउनुहोस् है। खै भयो नि त, भयो भयो। ल ओके, ल भन्नुहोस्, च्याट अन छ। हाम्रो यो भाग 32मा छ एउटा, म यो क्वेसन लेखिदिन्छु। जस्तै यो क्वेसन कसरी आउन सक्छ त हामीलाई जाँचमा भन्दाखेरि चाहिँ यसमा यो चाहिँ हाम्रो धारा 280मा छ, धारा 280मा छ। एकचोटि यहाँहरूसँग संविधानको किताब छ भने त्यहाँ पढाइ हेर्नुहोस्, त्यहाँ के लेखेको छ? राष्ट्रपतिको विशेष कार्य सम्बन्धी व्यवस्था भनेर छ। त्यसमा के भन्छ त? यो संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको दुवैको पद के छ त? रिक्त छ। के कुन कन्डिसन अरे? राष्ट्रपति र उपराष्ट्रपतिको, राष्ट्रपति र उपराष्ट्रपतिको पद के छ अरे त? रिक्त, भ्याकेन्ट छ। रिक्त भनेको के हो त? भ्याकेन्ट, खाली छ। सिधै अर्को निर्वाचन भएकै छैन, हैन? अथवा निर्वाचन त भयो, कार्यभार सम्हालेकै छैनन्, हैन? निर्वाचन त भयो तर शपथ ग्रहण गरेकै छैनन् अथवा कार्यभार सम्हालेकै छैनन् भने यति बेला राष्ट्रपतिबाट गरिने कार्य कसले गर्छ? यस्तो बेलामा चाहिँ राष्ट्रपतिबाट सम्पादन गरिनुपर्ने कार्यहरू, राष्ट्रपतिबाट गर्नुपर्ने कार्य एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो। गर्नुपर्ने कार्य चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ प्लिज do not forget, यसको एन्सर के हो त? Speaker of the house of representatives. प्रतिनिधि सभाको कसले गर्छ? सभामुखले सम्पादन गर्छ। धारा 280। हाम्रो भाग 32मा के छ? भाग 32मा हाम्रो के छ त? मिसलेनियस, विविध भन्ने छ प्रावधान। भाग 32मा हाम्रो के प्रावधान छ त? विविध भन्ने छ, ठिक छ, विविध भन्ने छ। सो यो नबिर्सिनुहोस्। कस्तो केसमा? दुईटा कन्डिसनमा, यदि राष्ट्रपति र उपराष्ट्रपति पद दुवै पद रिक्त छ तर उनीहरूको निर्वाचन पनि भइसक्यो तर कार्यभार सम्हालेका छैनन् अथवा गोपनीय तथा गोपनीयताको शपथ लिएका छैनन् भने यस्तो अवस्थामा कुनै काम राष्ट्रपतिबाट गर्नुपर्ने थियो, अब छैन भनेपछि गर्ने कसले हो त भन्दा सभामुखले गर्नुपर्ने हो, ठिक छ। एउटा त्यसो भए अब जस्तै 2082 साल फागुन 21 गते निर्वाचन हुँदैछ, ठिक छ, हुँदैछ। अनि त्यो निर्वाचनमा 275 जना आउँछन्। अब पहिलो बैठक त बस्छ नि, त्यसको अध्यक्षता कसले गर्छ? कमेन्ट गर्नुहोस् ल। 2082 साल फागुन 21 गते हाम्रो प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, त्यसको पहिलो बैठक बस्छ पक्कै पनि पूर्ण नतिजा आइसकेपछि, त्यो नतिजा आइसकेपछि अब भनेको राष्ट्रपतिले त संसदको अधिवेशन आह्वान गर्छ नि त, बस्नु पर्यो। अनि त्यसखेर चाहिँ अध्यक्षता कसले गर्छ? कमेन्ट गर्नुहोस् त ल एकचोटि। छैन छैन, त्यस्तो अभ्यास नेपालमा भएको छैन है। ल राजेन्द्र सर ज्येष्ठ सदस्यले, एक्ज्याक्टली सिनियर मोस्ट मेम्बर। त्यो अब 2082 फागुन 21 गतेमा जो चाहिँ सबैभन्दा वयोवृद्ध ज्येष्ठ सदस्य निर्वाचित भएर आउनुहुन्छ, चाहे त्यो प्रत्यक्ष होस् चाहे त्यो समानुपातिकमा होस्, उहाँले नै प्रतिनिधि सभाको पहिलो बैठकको के गर्ने हो त? अध्यक्षता गर्ने हो। र त्यो बैठक बसेको 15 दिनभित्रमा चाहिँ अब के गठन हुन्छ अरे, को चाहिँ आउनुपर्छ अरे त भन्दाखेरि चाहिँ को आउनुपर्छ? सभामुख र उपसभामुख। आउँदा कसरी आउँछन् अरे त भन्दाखेरि चाहिँ फरक दलको हुनु पर्यो, महिला र एकजना पुरुष हुँदाखेरि अर्कोजना के हुनु पर्यो? महिला हुनै पर्यो। र एउटा दलभन्दा बढी दल छैनन्, एउटै मात्र दल छ भने त्यसबाट एउटैबाट सभामुख र उपसभामुख हुन पाइयो र अर्को दलले चाहिँ प्रतिनिधित्वलाई अथवा निर्वाचनमा भागै लिएन भने पनि एउटै दलबाट त्यो हुन पाइयो, ठिक छ। ल ओके, यति हो। अब त्यसमा जाउँ धारा 92। अहिले ल भन्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष को छन् त? राष्ट्रिय सभा कहिले पनि विघटन हुँदैन, यो के हो त? स्थायी सदन हो। राष्ट्रिय सभा त अहिले पनि छ नि त। अहिले अब कुनै पनि सरकार, नेपाल सरकारले अहिले कुनै पनि विधेयकहरू ल्याउनु पर्यो अथवा कुनै पनि कानुन ल्याउनु पर्यो भने त्यसलाई अहिले हामीसँग के छ? राष्ट्रिय सभा छ। सो राष्ट्रिय सभामा के हुन्छ? एउटा चेयरम्यान हुन्छ, अर्को के हुन्छ? भाइस चेयरम्यान हुन्छ, अथवा भाइस चेयरपर्सन, अर्को भाइस चेयरपर्सन हुन्छ। यहाँ पनि त्यही हो। राष्ट्रिय सभाको पहिलो बैठक बसेको कति दिनभित्रमा त? 15 दिनभित्रमा, 15 दिनभित्रमा है। 15 दिनभित्रमा राष्ट्रिय सभाका सदस्यहरूले आफू नै मध्येबाट राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको के गर्छन् त? निर्वाचन गर्छन्। यही कुरा यही हो। त्यसो भए अहिले राष्ट्रिय सभाको अध्यक्ष को छ त? कमेन्ट गर्नुहोस् ल। हाल नेपालको राष्ट्रिय सभाको अध्यक्ष को हुन् त? नारायण दाहाल, नारायण दाहाल होइन? ओ हाम्रा माने पुष्पकमल दाहालका दाजु कि भाइ जस कोही। त्यसपछि उपाध्यक्ष चाहिँ को हुन्छ त भन्दाखेरि चाहिँ उपाध्यक्ष को हुन्छ अहिले? उपाध्यक्ष विमला घिमिरे। उपाध्यक्ष को हुनुहुन्छ त? विमला घिमिरे हुनुहुन्छ। त सो यतापट्टि सभामुख हुन्छन्, यतापट्टि के हुन्छ? अध्यक्ष र उपाध्यक्ष हुन्छन्। र अर्को एउटा कुरा ल लेख्नुहोस्, अर्को कुरा, यदि प्रतिनिधि सभाको सभामुखले आफ्नो पद अनुकूल आचरण गरेन अथवा राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षले चाहिँ आफ्नो पद अनुकूलको आचरण गरेन भने उनीहरूलाई जस्तै इन्दिरा राणा मगरलाई हटाउने कुरा भएको थियो नि, कसरी हटाउन सकिन्छ? कमेन्ट गर्नुहोस्। कति चाहिन्छ त? प्रतिनिधि सभामा कतिजना छन् त? प्रतिनिधि सभामा 275 छन्, राष्ट्रिय सभामा कतिजना छन् त? 59 छन्। यदि यहाँको अध्यक्ष उपाध्यक्ष यहाँको चाहिँ सभामुख उपसभामुखले चाहिँ आफ्नो पद अनुकूल आचरण नगरेमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कतिले त यसको कतिले हटाउन सकिन्छ त? 2/3ले। यसको कतिले हटाउन सकिन्छ त? 2/3ले चाहिँ हटाउन सकिन्छ। कति चाहिन्छ त सङ्ख्या भन्दाखेरि चाहिँ राष्ट्रिय सभामा अथवा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या कति हो त? 2/3 मेजोरिटीले चाहिँ उनीहरूले आफ्नो पदबाट के गर्छ त? हटाउन सक्दछ। यति कुरा हामीले बिर्सिनु भएन, ठिक छ? ल, यो 91 92 यति कुरा हो। अब त्यसपछि म यहाँलाई लिएर जान्छु धारा 93मा। धारा 93, धारा 93, संसदको अधिवेशन आह्वान र अन्त्य है। अधिवेशनको आह्वान, अधिवेशनको आह्वान, अधिवेशनको आह्वान र अन्त्य, summoning and prorogation of the session. ल, summoning and prorogation of the session. अब यहाँ क्वेसन, पहिलो क्वेसन, संसदको अधिवेशन कसले आह्वान गर्छ? हो समन्स कसले गर्छ त? The president does, राष्ट्रपतिले। यो कहाँको त? यो सङ्घको। अब प्रदेशमा को हुन्छ? प्रदेशमा राष्ट्रपति हुन्छ। प्रदेशमा को हुन्छ? प्रदेश प्रमुख हुन्छ। सो धारा 183मा चाहिँ, धारा 183मा चाहिँ के छ त? प्रदेश अधिवेशन आह्वान, प्रदेश अधिवेशन आह्वान यहाँ कसले गर्छ? प्रदेश अधिवेशन आह्वान कसले गर्छ त? प्रदेश प्रमुखले गर्छ। प्रदेशको हेड भनेको के हो त हाम्रो? प्रदेश प्रमुख। कति दिनभित्रमा? प्रदेश प्रमुखले प्रदेश सभा र को निर्वाचन भएर मत परिणाम आएको 20 दिनभित्रमा गर्छ। सुन्नुहोस् है अब ध्यान दिएर। जस्तो अब हाम्रो प्रतिनिधि सभाको निर्वाचन भयो 2022 साल फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, थाहा छ हामीलाई? थाहा छ हो। अब त्यो निर्वाचनको परिणाम आउनु त टाइम लाग्छ नि त, कुनै न कुनै दिन घोषणा हुन्छ। भनेपछि प्रतिनिधि सभाको निर्वाचनको जुन अन्तिम मत परिणाम जुन घोषणा हुन्छ नि, हो त्यो घोषणा भएको मितिले ठ्याक्कै कति महिनाभित्र त? 30 दिनभित्र, त्यो भनेको एक महिनाभित्र सङ्घीय संसदको अधिवेशन चाहिँ के हुन्छ त? राष्ट्रपतिले के गर्छ? आह्वान गर्छ। आह्वान भनेको समन। मैले के भने त? राष्ट्रपतिले कहिले प्रतिनिधि सभाको निर्वाचन कहिले हुँदैछ त? 2082 फागुन 21 गते। अहिले यो मैले तपाईँलाई कोरिलेसन गर्न सजिलो भयो। प्रतिनिधि सभाको निर्वाचन हुन्छ 2022 साल फागुन 21 गते, समसामयिक क्वेसन हुनसक्छ। निर्वाचन हुन्छ, निर्वाचन मात्रै भएर हुन्छ त? त्यसको के पनि घोषणा हुनुपर्छ त? मत परिणाम आउनु परेन, कसले कति सिट जित्यो, कतिवटा निर्वाचन क्षेत्रमा कब्जा गरेर भन्नु परेन, पऱ्यो नि त। सो मत परिणाम घोषणा भएको कति दिनभित्रमा त? 30 दिनभित्र। त्यो परिणाम भएको जुन अन्तिम दिन हो त्यसको कति भित्र त? 30 दिनभित्र। कसले? राष्ट्रपतिले के गर्छ? राष्ट्रपतिले सङ्घीय संसदको के गर्छ त? अधिवेशनको के गर्छ? आह्वान गर्छ। अधिवेशनको के गर्छ? आह्वान गर्छ। संसद अधिवेशनको आह्वान, समनिङ the session भन्छ यसलाई, आह्वान गर्छ। र त्यसपछि एकचोटि यसरी अधिवेशन आह्वान गरिसकेपछि विभिन्न समयमा चाहिँ सङ्घीय संसदको दुवै सदनको पनि हुनसक्छ अथवा सिङ्गल प्रतिनिधि सभा राष्ट्रिय सभाको पनि छुट्टै छुट्टै पनि के गर्छ? राष्ट्रपतिले अधिवेशन आह्वान गर्न सक्छ। अधिवेशन आह्वान कसले गर्छ त? राष्ट्रपतिले गर्छ। कहिले गर्छ? प्रतिनिधि सभाको निर्वाचन भएर मत परिणाम आएको कति दिनभित्रमा? 30 दिनभित्रमा। तर यहाँ चाहिँ के हो त? प्रदेशमा चाहिँ कति दिनभित्रमा त? मत परिणाम आएको 20 दिनभित्र गर्छ। कसले गर्छ त्यहाँ? प्रदेश प्रमुखले गर्छ। त्यहाँ राष्ट्रपति हुन्छ? हुँदैन। बुझ्नुभयो? त्यसपछि एकचोटि गरिसकेपछि विभिन्न समयमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको एकैचोटि पनि आह्वान गर्न सक्छ अथवा छुट्टै छुट्टै पनि गर्न सक्छ। तर त्यसले के भन्छ? एउटा अधिवेशन आह्वान भयो, आज भयो, अब यसको र अर्को अधिवेशनको बिचको डिफ्रेन्स अवधि कम्तीमा कति महिनाको हुनुपर्छ? 6 महिनाभन्दा बढी चाहिँ के त हुनैपर्छ, 6 महिना हुनुपर्छ।
एउटा अधिवेशनको आह्वान र अर्को समाप्तिको जुन बिचको ग्याप हुन्छ त्यो चाहिँ एटलिस्ट कति हुनुपर्छ त? 6 मन्थ्सको हुनैपर्छ। बुझ्नुभयो? भनेको आज मन लाग्यो भोलि गर्न पाइँदैन। एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भको बिचको अवधि कति हुनुपर्छ त? 6 महिना हुनुपर्छ। अहिले मङ्सिर भयो, आज मङ्सिर अन्तिम भयो, अब मङ्सिर अन्तिम, पुस, माघ, फागुन, चैत, वैशाख अन्तिम, यसरी चाहिँ बुझ्नु पऱ्यो यसमा। That means the interval between the two consecutive session shall not exceed 6 months. बुझ्नुभयो? ल, अनि त्यसपछि अब के हो त? आह्वान गरिसकेपछि के हो त? जस्तै हामीले अब हुन्छ राष्ट्रपतिले हिउँदे अधिवेशनको अन्त्य गर्नुभयो भन्छौँ नि, आह्वान पनि राष्ट्रपतिले गर्छ र सङ्घीय संसदको बोथ नेसनल एसेम्ब्लीको पनि, हाउस अफ रिप्रेजेन्टेटिभको पनि वा कुनै स्पेसिफिक प्रतिनिधि सभाको मात्रै पनि के हो त? ल सदन अधिवेशन के हो त? अन्त्य हो भनेर भन्न कसले सक्छ त? राष्ट्रपतिले नै सक्छ। त्यसलाई हामीले के भन्छौँ त? अधिवेशनको आह्वान र अर्को हामीले के भन्छौँ? अन्त्य भन्छौँ। हो, यति भयो। यहाँ र यो याद छ कि छैन? पहिला योभन्दा अलि अगाडि, यो 79को निर्वाचनभन्दा अगाडि एउटा केस आएको थियो, त्यो भनेको चाहिँ अधिवेशन चालु थिएन होइन, संसदको सेसनहरू नियमित रूपमा चलिरहेको थिएन अथवा अधिवेशन अन्त्य चाहिँ राष्ट्रपतिले गरेका थिए। तर त्यस्तो अवस्थामा बिचमा अब विभिन्न अब परिषदका कुराहरू होइन अब आयो नि त, अध्यादेश मार्फत फटाफट कानुनहरू आउँदै थियो नि त। हो, त्यतिखेर चाहिँ के गर्यो त भन्दा चाहिँ प्रतिनिधि सभाले के भनेको थियो? विशेष अधिवेशनको चाहिँ के गर्यो त भनेर चाहिँ आह्वान गर्ने भनेको थियो। विशेष अधिवेशन चाहियो नि त, अब कानुन त संसदबाट बनाउनु पर्ने हो नि त, भटाभट प्रधानमन्त्रीले मन्त्री परिषदले पारित गर्दा राष्ट्रपतिले ठप्पा लाउँदै ल कानुन बन्यो भनेर यसरी थियो। हो, यो चाहिँ हुनु हुँदैन। कानुन बन्ने ठाउँ कहाँ हो त? संसद हो। त्यस कारणले प्रतिनिधि सभाको अधिवेशन चाहिँ छैन अहिले, त्यो स्थगित छ होइन, अथवा बैठक स्थगित छ। त्यस्तो अवस्थामा चाहिँ अब प्रतिनिधि सभाका सदस्यहरूलाई कतिलाई लाग्यो? एक चौथाइलाई लाग्यो। के भनेर हामीले विशेष अधिवेशन आह्वान गर्नुपर्छ भनेर राष्ट्रपतिलाई के गर्छन् त? लिखित अनुरोध यिनीहरूले के त गर्न सक्छन्। कतिले त? एक चौथाइले। प्रतिनिधि सभाका सम्पूर्ण सदस्य सङ्ख्याको एक चौथाइले राष्ट्रपतिलाई चाहिँ लेखेर अनुरोध गर्न सक्छन्, महामहिमज्यू हामीलाई चाहिँ के गरिदिनु पर्यो त? अधिवेशन आह्वान गरिदिनु पर्यो भनेर एक चौथाइले चाहिँ लिखित रूपमै दिए भने राष्ट्रपतिले तोकिएको मिति र समयमा प्रतिनिधि सभाको अधिवेशन चाहिँ के गरिदिन सक्छ त? प्रारम्भ गरिदिन सक्छ अथवा बैठकको आह्वान गरिदिन सक्छ। धारा 93, प्रदेशको हकमा चाहिँ धारा 183। ल टिप्पणी गर्नुहोस्, दुइटैको गर्न सक्छ, ठिक छ। ल अब त्यसपछि अर्को एउटा सोधिसकेको क्वेसन हो, धारा 94, गणपूरक सङ्ख्या, गणपूरक सङ्ख्या कोरम। ल आज कोरम पुगेन भन्छौँ नि, त्यो भनेको के हो? गणपूरक सङ्ख्या। अब कहिलेकाहीँ हामीले संसदमा अनौठो तस्बिर देख्छौँ नि त, पुरै उहाँ सभामुखले भनिरहेको हुन्छ अथवा एउटा मन्त्री गएर चाहिँ अगाडि पुरै प्रतिवेदन पेस गरिरहेको हुन्छ, संसद भवन पुरै के हुन्छ, प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा पुरै के हुन्छ, खाली हुन्छ होइन, पुरै कोही घुरिरहेको हुन्छन्, पुरै सुतिरहेको हुन्छन् नि। हो, त्यो भनेको के हो त भनेर चाहिँ हाम्रो सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा, चाहे त्यो राष्ट्रिय सभा होस् चाहे त्यो प्रतिनिधि सभा होस्, टोटल सम्पूर्ण सदस्य कति छन् त? माथिपट्टि राष्ट्रिय सभामा 59 छन्, तलपट्टि हामीसँग कति छन् त? 275 छन्। हो, त्यसको चाहिँ कम्तीमा एक चौथाइ सदस्य, 1/4 सदस्यहरू उपस्थित नभइकन त्यहाँ चाहिँ कुनै पनि विषयवस्तुहरू निर्णयार्थ प्रस्तुत गर्न पाइँदैन। No question or resolution shall be presented for decision making in either of the parliament until and unless 1/4 of the total member of the concerned parliament are present in the meeting. त्यो दिनको बैठकमा चाहिँ कम्तीमा चाहिँ एक चौथाइ आएनन् भने चाहिँ कुनै पनि डिसिजन, कुनै पनि प्रस्तावहरू चाहिँ रेजुलेसन अथवा क्वेसनहरू चाहिँ त्यहाँ अराइज गर्न पाइँदैन। त्यसलाई चाहिँ एउटा निर्णयमा लानलाई त्यसलाई नै हामीले के भन्छ त? गणपूरक सङ्ख्या। सो क्वेसन कसरी सोधिन्छ त भन्दाखेरि चाहिँ गणपूरक सङ्ख्या कति हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो भनेको के त? एक चौथाइ सदस्य चाहिँ उपस्थित हुनैपर्छ। मैले के भने त? सङ्घीय संसदको कुनै पनि सदनमा कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न कम्तीमा कति हुनुपर्छ त? एक चौथाइ सदस्य, एक चौथाइ सदस्य हुनुपर्छ। One fourth should be present. एक चौथाइ सदस्य के हुनुपर्छ त? उपस्थित हुनैपर्छ, उपस्थित हुनुपर्छ। बुझ्ने हो यो भन्नुभयो। भनेको के हो त भन्दाखेरि चाहिँ हामी घरमा चाहिँ कतिजना छौँ त भन्दाखेरि चाहिँ 10जना छौँ। अब 10जनामा चाहिँ यसपालि के भयो त भन्दाखेरि चाहिँ घरमा एउटा निर्णय हुन आँट्यो। यसपालि चाहिँ के भन्दा भन्दाखेरि हामीले घरको तला थप्ने, अब थप्ने कि नथप्ने त अब निर्णय गर्नु पर्यो। त्यो निर्णय गर्दाखेरि चाहिँ नि हाम्रो घरमा जति टोटल सदस्य छ नि त्यसको चाहिँ 1/4 चाहिँ एक चौथाइ चाहिँ सदस्य त्यहाँ हुनैपर्छ भने त्यो सङ्घीय संसदको कुनै पनि सदनको कुनै पनि बैठकमा जति सम्पूर्ण सदस्य छन् नि त्यो सदनमा राष्ट्रिय सभामा 59, प्रतिनिधि सभामा 275, त्यसको एक चौथाइ सदस्य उपस्थित नभइकन अथवा हुनु पर्यो कुनै पनि प्रस्तावलाई के गर्न त निर्णयार्थ प्रस्तुत गर्नलाई, त्यसलाई चाहिँ एज अ डिसिजनको रूपमा लानलाई चाहिँ यति हुनैपर्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त गणपूरक सङ्ख्या भन्छौँ, जुन चाहिँ प्रदेशको हकमा चाहिँ गणपूरक सङ्ख्या सम्बन्धी व्यवस्था 125मा छ, धारा 185मा छ। गणपूरक प्रदेशको हकमा गणपूरक सङ्ख्या है त। ल जो नबिर्सिने कति हुनुपर्छ अर्थ संसदमा एउटा प्रस्ताव आउँछ, अगाडि संसद खाली हुन्छ, खाली नभइकन कम्तीमा कति हुनुपर्छ त? एउटा म अगाडि एउटा कुनै सम्बन्धित मन्त्रालयको एउटा मन्त्री छु, सभामुख छन् अगाडि, अनि त्यसपछि मर्यादा पालकहरू अब संसदको महासचिव सबै बसिरहेछन्, तर अगाडि चाहिनु पर्ने मान्छे छैनन्। सो चाहिनु पर्ने चाहिँ कति त? एक चौथाइ छन् भने चाहिँ कुनै पनि प्रस्ताव निर्णय प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा हो, छैनन् भने पाइँदैन। त्यही हो गणपूरक सङ्ख्या भनेको, कोरम पुग्नु पर्यो भनेको। ठिक छ। ल ल ल टिपोट गर्नुहोस्। अब एउटा क्वेसन सोध्छु, मैले यो सामाजिक सञ्जालमा नै हालेको थिएँ, हामीले सोधिसकेको क्वेसन हो, सोधिसकेको भन्दा पनि मोडल सेटमा छ यो क्वेसन। नेपालको संविधानको सबै लेख्नुहोस् है क्वेसन, धारा 97 अनुसार केही साथीहरूले त्यहाँ सही उत्तर पनि दिनुभएको छ है। त्यो क्वेसन सबै म कम्पाइल गरिरहेको छु, पछि म एकमुष्ट रूपमा हाम्रो एप आएपछि हामी कम्बाइन्ड फिडब्याक लिन्छौँ त्यसमा है। सो नेपालको संविधानको धारा 97 अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाले संयुक्त रूपमा है, संयुक्त रूपमा के गठन गर्न सक्छन् त? समिति, संयुक्त रूपमा चाहिँ समिति, जोइन्ट कमिटी गठन गर्न सक्छन्, संयुक्त रूपमा समिति गठन गर्न सक्छन्, समिति गठन गर्न सक्छन्। यो प्रावधान हो। नेपालको वर्तमान संविधानको धारा 97 अनुसार चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुवै सदनले संयुक्त रूपमा चाहिँ के गर्न सक्छन् त? कमिटी गठन गर्न सक्छन्। कुन चाहिँ? मैले त्यो अप्सन के के राखेको थिएँ, एउटा चाहिँ व्यापार त्यस्तै के थियो होइन, सार्वजनिक लेखा समिति छ, यो मोडल सेटमा छ नि, कुन वर्षको अफिसरको मोडल सेटमा छ यो, कि प्रदेशको हो कि कोशी प्रदेशको, जस काहीँ न काहीँबाट मैले क्वेसन ताने हो। अर्को एउटा सुशासन समिति, दिगो विकास त्यस्तै केही समिति छ होइन, अनि अर्को अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी समिति त्यस्तै केही छ भने अप्सन डीमा छ यसमा संसदीय सुनवाई विशेष समिति, संसदीय सुनवाई विशेष समिति। यसको एन्सर चाहिँ यो संसदीय सुनवाई विशेष समिति। हामीले संसदीय सुनवाई भनेको थाहा छ नि त, हामीले यत्रो अस्ति त्यत्रो छलफल भएका कुराहरू, हानाहान परेका कुराहरू, अब हाम्रो इभन हाम्रो विधेयकका कुराहरू, निजामती विधेयकका कुराहरू, विद्यालय शिक्षाका विधेयकका कुराहरू लगायतका विभिन्न कुराहरू हाम्रो त्यही संसदका विभिन्न समितिमा छलफल भएको कुरा, विशेष समितिमा छलफल कुरा हामीले सुनिहालेको थियौँ होइन। सो यसको एन्सर के हुन्छ त भन्दा चाहिँ संसदीय सुनवाई विशेष समिति, पार्लियामेन्टरी हियरिङ। संसद भनेको के हो त? पार्लियामेन्ट हो। पार्लियामेन्टरी सुनवाई भनेको हियरिङ, यसलाई अङ्ग्रेजीमा हामीले के भन्छ त? पार्लियामेन्टरी, यसलाई पार्लियामेन्टरी हियरिङ, पार्लियामेन्टरी हियरिङ स्पेसल, विशेष भनेको के हो त? Special committee. यो गठन गर्न सक्ने हाम्रो प्रावधान चाहिँ धारा 97मा छ। ठिक छ, पार्लियामेन्ट्री हियरिङ स्पेसल कमिटी छ। ल भनेको धारा 97मा के प्रावधान छ त भन्दाखेरि चाहिँ फर्मेसन अफ कमिटी अथवा समितिको गठन भन्ने व्यवस्था चाहिँ धारा 97मा छ। सो नोट this question, नेपालको संविधानको धारा 97 अनुसार what is the committee that is jointly formed by the House of Representatives and the National Assembly? That is Parliamentary Hearing Special Committee, जसको प्रावधान कहाँ छ त? Article number 97 of the present Constitution. समितिको गठन भनेर छ धारा 97मा। अर्को साइडमा लेख्छु म, टिपोट गर्नुहोस्। यो आइसकेको क्वेसन हो भनेको एक्जाम आएको होइन, मोडल सेटमा छ यो। कहाँनिर छ, मैले कहाँबाट ताने मलाई थाहा छैन। ल, सो यसको एन्सर यो भयो। अब धारा 97, धारा 97, धारा 97मा के छ त? समितिको गठन। धारा 97मा समितिको गठन, Formation of committee, formation of committee. ल भन्नुहोस् त, अब कति अनुपातमा हुन्छ? अब यो किन, पहिला कुरा सुन्नुहोस्। अब प्रतिनिधि सभा र राष्ट्रिय सभा त अब हाम्रो सङ्घीय संसद एउटै हो, तर त्यहाँ उठान हुने अथवा त्यहाँका कार्यप्रणालीहरू के हुन्छन् त? फरक फरक हुन्छन्। त्यस कारणले त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचको जुन कार्यप्रणाली हुन्छ नि, त्यसलाई चाहिँ के गर्नु त? व्यवस्थित गर्न। त्यो भनेको चाहिँ किन कमिटी फर्मेसन हुन्छ त भनेर चाहिँ managing the work procedures between the two houses. कार्यप्रणाली भनेको वर्क प्रोसिडियर हो नि त, त्यसलाई चाहिँ के भन्छ व्यवस्थित गर्न चाहियो। एउटा चाहिँ चाहियो। अर्को चाहिँ के हुन्छ त? अब विभिन्न विधेयकहरू त्यहाँ आउँछ नि त, त्यसलाई चाहिँ अब समाधान गर्नु पऱ्यो परेन भनेको resolving disagreement on any bill, जेसुकै पनि हुनसक्छ त्यो, अथवा अरू जुनसुकै किसिमका त्यहाँ विमतिहरू आउन सक्छ नि त। हो, तिनलाई चाहिँ छिनोफानो गर्न चाहिँ धारा 97 अनुसार के गठन गरिन्छ त? समितिको गठन गरिन्छ। के भने मैले तिनवटा कुरा भनेको छ। दुईवटा संसद बिचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, अनि एउटा जस्तै अब कुनै विधेयकहरू त ड्राफ्ट भइरहन्छ नि त होइन, बिल्सहरू त कति ड्राफ्ट हुन्छ कति ड्राफ्ट हुन्छ, एउटाले गरेको अर्कोले रिजेक्ट गरिदिन सक्छ, अर्कोले गरेको अर्को रिजेक्ट गर्न सक्छ। त्यसपछि यहाँ मत भिन्नता भयो, हो त्यो कुनै पनि विधेयकमा देखेको मत भिन्नतालाई के गर्ने त? अन्त्य गर्न वा अथवा कुनै अर्को के त खास कार्यको लागि दुवै सदनमा के हुन्छ त? संयुक्त समिति गठन गरियोस् भनेर कुनै चाहिँ सदनले प्रस्ताव पेस गर्यो भने के गठन गर्न सक्छ त? समितिको गठन, संयुक्त समितिको गठन गर्न सकिनेछ। यो समिति कस्तो हुन्छ त? संयुक्त समितिको गठन गर्न सकिनेछ। संयुक्त समिति किन संयुक्त भनेको त भन्दाखेरि चाहिँ यसमा दुईटै सदनका सदस्यहरू हुन्छन्। कसका हुन्छन् त? प्रतिनिधि सभाका पनि हुन्छन्, राष्ट्रिय सभाका पनि हुन्छन्। कति अनुपातमा हुन्छन् त भन्दाखेरि चाहिँ यदि प्रतिनिधि सभाका 5 जना हुन्छन् भने, प्रतिनिधि सभाका 5 हुन्छन् भने राष्ट्रिय सभाको के हुन्छ त? 1। राष्ट्रिय सभाका चाहिँ कतिजना हुने त? यो अनुपातमा हुन्छ। संयुक्त समितिमा प्रतिनिधि सभा सदस्य 5 जना छन् भने 5 जना र राष्ट्रिय सभाको के त 1 जनाको अनुपातमा समावेशिताको आधारमा के गरिन्छ त? बढीमा कतिजनाको, यो क्वेसन हुनसक्छ। बढीमा कतिजनाको त भन्दाखेरि चाहिँ बढीमा कतिजनाको त? 25 जनाको। बढीमा 25 जनाको चाहिँ संयुक्त समिति गठन गर्न सक्ने के छ त? प्रावधान छ। ल, this can be a question. समितिको गठन। सो धारा 97मा संयुक्त समिति गठन गरिन्छ किन त भन्दाखेरि चाहिँ त्यहाँ भएका विमतिहरूलाई कुन कुन सङ्घीय संसदमा दुईटा सदन छन्, त्यहाँको कार्यप्रणालीलाई व्यवस्थित गर्न, त्यहाँ आएका विभिन्न विधेयकहरूमाथि भएका मतभिन्नतालाई अन्त्य गर्न अथवा अरू कुनै खास कार्यको लागि चाहिँ दुवै सदनको संयुक्त समिति गठन गर्ने गरी कुनै पनि सदनले प्रस्ताव पेश गर्न सक्छ। त्यो पेश गर्यो भने प्रस्ताव पारित गरेमा के हुन्छ त? संयुक्त समितिको गठन हुन्छ, जसमा चाहिँ प्रतिनिधि सभाका 5 र राष्ट्रिय सभाका 1 अनुपातमा भनेपछि यहाँ 10 हुँदा यहाँ 2, यहाँ 15 हुँदा यहाँ 3, यहाँ 20 हुँदा यहाँ 4 गरेर बढीमा कतिजना त? 25 जनाको चाहिँ संयुक्त समिति गठन गर्न सक्ने हाम्रो संवैधानिक प्रावधान धारा 97मा छ। ठिक छ। ल, so the joint committee shall consist of a maximum of 25 members in the ratio of 5 members from the House of Representative to 1 member from National Assembly on the basis of inclusion, समावेशिताको आधारमा भनेको छ है। ल, टिप्नुहोस् यसलाई। धारा 97 एकदमै के भयो त हाम्रो लागि यो महत्त्वपूर्ण भयो। ल, ल, त्यसपछि धारा 99 भोटिङ।
मतदान। अब यो मतदान भनेको के हो त? अब सङ्घीय संसदमा कुनै पनि सदनमा सङ्घीय संसद भनेपछि हामीले इमिडिएटली के बुझ्नुपर्छ? साइमल्टेनियसली एउटा राष्ट्रिय सभा बुझ्नु पर्यो, अर्को प्रतिनिधि सभा बुझ्नु पर्यो है। सो सङ्घीय संसदको कुनै पनि सदनमा एउटा कुनै पनि प्रस्ताव निर्णयको लागि प्रस्तुत गर्ने कति सदस्य चाहिन्छ अरे? कम्तीमा एक चौथाइ त हुनैपर्छ। त्यो अघि हाम्रो कोरमको कुरा भयो। सो यहाँ मतदानले के भन्छ? सङ्घीय संसदको कुनै पनि सदनमा कुनै पनि कुरा निर्णयको लागि प्रस्तुत गरेको हुन्छ भने त्यस्तो प्रस्ताव उपस्थित सङ्ख्याको कतिले त बहुमतले पारित हुने गरी के हुन्छ त? मतदान हुन्छ र त्यसमा चाहिँ के हो त? सदस्यहरूको बहुमतबाट त्यो कुराहरू चाहिँ, त्यो निर्णयहरू चाहिँ के हुन्छ त? पारित हुन्छ। सो मतदान चाहिँ कतिले पारित हुन्छ त भन्दा चाहिँ कुनै पनि प्रस्तावमा, कुनै पनि प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा त्यो चाहिँ सम्पूर्ण सदस्य सङ्ख्याको कतिले पारित हुनुपर्छ त? बहुमतले पारित हुनुपर्छ, जसलाई हामीले के भन्छौँ त? मतदान अथवा भोटिङ भन्छौँ। ठिक छ। ल, र यसमा अब मतदान गर्ने अधिकार कसलाई हुन्छ त? सबैलाई हुन्छ, तर कसलाई हुँदैन त? प्रतिनिधि सभाको हकमा सभामुखलाई र उपसभामुखलाई हुँदैन। उपसभामुखलाई त हुन्छ के अरे, सभामुखलाई हुँदैन। र अर्को चाहिँ कसलाई गर्नु हुँदैन त भन्दा चाहिँ राष्ट्रिय सभाको कसलाई हुँदैन? अध्यक्षलाई हुँदैन। जसले बैठकको अध्यक्षता गरेको हुन्छ नि उसलाई चाहिँ भोटिङको राइट दिएको हुँदैन। तर के हुन्छ त? बराबर भयो निर्णयमा चाहिँ अब उही नै निर्णायक हुने भयो। जस्तै एउटा 50-50 भयो, अब 51 त चाहियो हो, त्यस्तो बेलामा बराबर भयो भने चाहिँ प्रतिनिधि सभाको हकमा प्रतिनिधि सभाको सभामुखले गर्ने भयो, राष्ट्रिय सभाको हकमा राष्ट्रिय सभाको अध्यक्षले गर्ने भयो है। ल, सो यो चाहिँ हाम्रो के हो त? मतदान। अब दुईटा एकदमै सर्वाधिक महत्त्वपूर्ण, यसलाई नोट गर्नुहोस्। अब विश्वासको मत र अविश्वास सम्बन्धी हाम्रो के हो त? प्रस्ताव। ल, अब दुईटा एकदमै महत्त्वपूर्ण, धारा 100 र धारा 101। बारम्बार क्वेसन आएको धारा 101बाट, धारा 100 पनि महत्त्वपूर्ण छ। सो अब हाम्रो धारा 100ले के भन्छ? पान्ने आउने धाराले, धारा 100, धारा 100ले के भन्छ? विश्वासको मत, भोट अफ कन्फिडेन्स, विश्वासको मत र अविश्वास सम्बन्धी प्रस्ताव, अविश्वास सम्बन्धी प्रस्ताव। ल, विश्वासको मत भनेको के हो त? भोट अफ कन्फिडेन्स, म कन्फर्म छु मैले बहुमत पाउँछु भनेर, भोट अफ कन्फिडेन्स। यो कसले लिने हो त? यो कसले लिने हो त? यो प्रधानमन्त्रीले लिने हो। त्यसपछि अब यो अविश्वास सम्बन्धी प्रस्ताव भनेको के हो त? Motion of, who can file the motion of no confidence? The opposition. ल, यो सङ्घको हकमा हो। प्रदेशको हकमा यसको व्यवस्था कहाँ छ त? धारा 188मा छ। धारा 188मा प्रदेशको विश्वास सम्बन्धी र विश्वासको मत र अविश्वास सम्बन्धी प्रस्ताव चाहिँ त्यहाँ छ है त। ल, अब यहाँ हामीले एउटा क्वेसन सोधेको छ। एकपटक अविश्वासको प्रस्ताव, के अरे एकचोटि चाहिँ विश्वासको मत लिइसकेपछि अर्को कति वर्षसम्म चाहिँ लिन नपर्ने, यो क्वेसन आएको छ यहाँबाट। सो विश्वासको मत कसले लिने त? जस्तै प्रधानमन्त्री छ, अब हाम्रो प्रतिनिधि सभाबाट प्रतिनिधि सभाको बहुमत जसले बहुमत प्राप्त गर्छ, अब फागुन 21 गतेको निर्वाचनमा जसले बहुमत प्राप्त गर्छ त्यही व्यक्तिलाई, त्यही दलको नेतालाई, पहिला त दलले आफ्नो दलको नेता चयन गर्छ र त्यो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरिदिन्छ, उपधारा 1 बमोजिम। अब कुनैले पनि बहुमत प्राप्त गर्न सकेन भने के हो त? दुई वा दुईभन्दा बढी दलको समर्थनमा जुन चाहिँ प्रतिनिधि सभा सदस्यले बहुमत पुर्याउँछ त्यही नै के हुन्छ त? राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीमा नियुक्त गरिदिन्छ। भनेको यी पाँचवटा 76 5 कुराहरू हामी कार्यपालिकामा पढिहाल्नेछौँ। भनेको प्रधानमन्त्री हुन्छ। अब म प्रधानमन्त्री भएँ हो, अब धारा 100 को उपधारा 1ले के भन्छ? म प्रधानमन्त्री भएँ, अब मैले के गर्नुपर्छ? कुनै पनि बेला एट एनी टाइम आफूमाथि प्रतिनिधि सभामा कतिजना छन् त? प्रतिनिधि सभामा हामी कतिजना छन् त? 250 जना। उपधारा 1ले के भन्छ? प्रधानमन्त्रीले कुनै पनि बेला आफूमाथि यो सदनको, यो सदन भनेको प्रधानमन्त्री जहिले पनि केले छनौट गर्छ? प्रतिनिधि सभाले मात्रै हो, राष्ट्रबाट प्रधानमन्त्री हुँदैनन्। फेरि आफूमाथि प्रतिनिधि सभाको विश्वास छ कि छैन भन्ने कुरा स्पष्ट पार्नलाई आवश्यक ठानेमा, उपयुक्त ठानेमा प्रधानमन्त्रीले के गर्छ? विश्वासको मतको लागि के गर्छ? प्रतिनिधि सभामा, यो भनेको के हो? प्रतिनिधि सभामा के गर्छ? प्रस्ताव पेश गर्छ। प्रतिनिधि सभामा के गर्छ भन्दा चाहिँ विश्वासको मतको लागि के गर्छ? प्रस्ताव राख्छ।
So that means the Prime Minister may table of voice of or the vote of confidence whenever he or she considers necessary or appropriate to show that he has majority in the he or she has majority in the House of Representative. बहुमत छ भनेर देखाउनु पर्यो नि त। गऱ्यो, म भएँ प्रधानमन्त्री, अब गएँ। अथवा उपधारा दुईले के भन्छ त, यदि प्रधानमन्त्री जस्तै अब मेरो दल आज बहुमत छ हो, बहुमत अब मेरो अब 275मा मेरो 185 सिट छ, बहुमत पाएँ मैले, तर म सरकारमा गएर प्रधानमन्त्री भएपछि मेरो दल टुट्यो, अथवा म प्रधानमन्त्रीले रिप्रेजेन्ट गरेको पोलिटिकल पार्टी चाहिँ के भयो त, विभाजित भयो, अब बहुमत त भएन नि। अथवा कुनै पनि दलले एउटै दलले बहुमत ल्याएको थिएन, कस्तो अवस्थामा सरकार प्रधानमन्त्री बनाएको थियो त, दुई वा दुईभन्दा बढी दलको समर्थनमा बनेको थियो। मेरो चाहिँ 100 सिट, अर्कोको 150, अर्कोको 30 थियो, अर्कोको फेरि कति थियो त, 15 थियो। मेजोरिटी भयो नि त, मेजोरिटी भयो, टोटल मेजोरिटी भयो। अब यो मेजोरिटी भइराख्दाखेरि मेरो 100 त छँदैछ, अर्को 50 पनि, अर्को होइन 100वटा छ, 115वाला छ, अरू दुईटाले चाहिँ के गर्यो त, मलाई पहिला दिएको समर्थन अब के गर्यो त, फिर्ता लिए। अब म के भएँ त, मेरो बहुमत त गुम्यो। हो, यस्तो बेलामा पनि अब के गर्नुपर्छ, 30 दिनभित्रमा प्रधानमन्त्रीले के गर्नुपर्छ, अब विश्वासको मतको लागि फेरि पनि प्रतिनिधि सभामा के गर्नुपर्छ, प्रस्ताव पेश गर्छ। कस्तो भनेर मैले, प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजित भएमा वा अर सरकारमा सहभागी चाहिँ एउटा मात्रै दल थिएन क्या, भनेको अहिले त मेरो एउटा सुरुमा मेरो मात्रै दलले बहुमत ल्याएको मानेको थियो नि त, तर अब नेपालको निर्वाचन प्रणालीमा त एउटा त के अब यसपालि 15-20वटा हुनुपर्छ क्या बहुमत पुर्याउनलाई। त्यो त 20वटाको समर्थनमा एउटा प्रधानमन्त्री हुन्छ, अनि भोलि एउटाले छ्यास के भनिदिन्छ, ए त्यसको त सास गनायो भनिदिन्छ, फेरि त्यसले के हो त समर्थन फिर्ता लिइहाल्छ, भनेपछि अल्पमतमा परिहाल्छ। अब अल्पमतमा परेपछि अथवा बहुमत गुमेपछि त फेरि विश्वासको मत छ कि छैन भनेर पुष्टि गर्नु पऱ्यो नि त। हो, त्यस्तो बेलामा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा कति दिनभित्रमा त, 30 दिनभित्रमा। त्यस्तो भएमा 30 दिनभित्रमा के गर्नुपर्छ त भन्दाखेरि चाहिँ के लिनुपर्छ त, संसदको अगाडि आएर ए मुटुहरू ल तिमीहरूलाई म प्रति विश्वास छ कि छैन भन त भनेर के गर्नुपर्छ, प्रतिनिधि सभामा आज के गर्नुपर्छ, प्रस्ताव राख्छ। अब यसरी प्रस्ताव पेश राख्दाखेरि अब के गर्छ त, पारित त गराउनु पऱ्यो नि त, उसले त प्रस्ताव पेश गरेको छ। त्यो यसरी प्रस्ताव जुन पेश गरेको छ प्रधानमन्त्रीले, त्यो चाहिँ कतिले पारित हुनुपर्छ त, बहुमतले पारित हुनुपर्छ। भनेको बहुमतले चाहिँ हजुर तपाईँ नै हो नि हाम्रो प्रधानमन्त्री भनेर के गर्नुपर्छ अरे, कतिले त यो 275को तत्काल कायम रहेका सदस्यहरूको कतिले त बहुमतले, सम्पूर्ण सदस्य तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कतिले त हजुर बहुमतले, बहुमतले, बहुमतले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ ल त्यो भनेको 137, 138 जनाले के गर्नुपर्छ, 138 जनाले चाहिँ जो प्रधानमन्त्री छ उसलाई चाहिँ के दिएको हुनुपर्छ त, मतदान दिएको हुनुपर्छ। दुईटा अवस्था भने मैले, एउटा चाहिँ के हो त, आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर प्रस्ताव पेश गर्न सक्छ, वा अर्को के भन्छ त, मेरो पार्टीले पहिले बहुमत गएको थियो, म सरकार बनाएको थिएँ, पार्टी फुट्यो, त्यस्तो बेलामा, अथवा मेरो मिलिजुली सरकार थियो अथवा संयुक्त सरकार थियो, मलाई समर्थन गर्ने धेरैवटा पार्टीले चाहिँ अब मेरो साथ छोडे भने अब मैले संसदमा फेरि पनि के गर्नु पर्यो त, संसद भनेको जहिले पनि के बुझ्ने, प्रधानमन्त्री भन्ने बित्तिकै प्रतिनिधि सभा बुझ्ने, बुझ्नुभयो। र अब प्रतिनिधि सभाले चाहिँ मा चाहिँ अब प्रधानमन्त्रीले पेश गर्छ, ल मलाई विश्वास छ कि छैन मतदान गर भनेर, त मलाई चाहिँ मेरो बहुमत छ कि छैन मलाई पुष्टि गर्नु पऱ्यो भनेर चाहिँ उसले प्रस्ताव पेश गर्दाखेरि चाहिँ तत्काल कायम रहेका सम्पूर्ण भनेको कति त 275 सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतले चाहिँ उसले के गर्नुपर्छ त, उसको प्रस्ताव जुन थियो म प्रति विश्वास छ कि छैन भनेर विश्वास छ भनेर बहुमतले चाहिँ यसो गर्नुपर्छ। त्यो भनेको 138 जनाले चाहिँ उसको पक्षमा मतदान गरिदिनुपर्छ, छ हजुर छ, हजुर नै यो देश भविष्य भनेर। तर गरिदिएनन् बहुमतले। 150 जनाले के गरे त, नो ब्रो नो चान्स, तिमी गयौ भनेपछि यदि पारित हुन सकेनमा ऊ फेरि प्रधानमन्त्री कायम रहिरह्यो, यदि बहुमतले पारित हुन नसकेमा ऊ आफ्नो प्रधानमन्त्री पदबाट के भयो त? चेट। यो नबिर्सिनुहोस्। विश्वासको मत कतिले पारित गर्नुपर्छ त भन्दा चाहिँ सम्पूर्ण सदस्य सङ्ख्या कति त भन्दाखेरि चाहिँ बहुमतले पारित गर्नुपर्छ है। बहुमत भनेको 50%, टोटलको 50%ले पारित गर्नुपर्छ। यो भयो। यो चाहिँ के भयो त? विश्वासको मत भयो। अब यसलाई एकछिनलाई बिर्स्यौँ। कोही म ए भन्ने व्यक्ति प्रधानमन्त्री छ, मस्त काम गरिरहेछ अथवा गफ दिइरहेछ होइन। अब त्यो उसले गफ दिँदै गर्दाखेरि चाहिँ त्यहाँभित्रका, जस्तै मेरो ए भन्ने पार्टीबाट म प्रधानमन्त्री भएको छु, मसँग चाहिँ 100वटा सिट छ, अरू मलाई शान्ति र झिरा मसिना एक सिटे दुई सिटे मिलाएर म बहुमत पुर्याएको छु हो। तर अर्को विपक्षी मेरो ठुलो दल चाहिँ जसको चाहिँ 50 सिट अथवा 160 सिट भएका दुई तिनवटा दल चाहिँ मेरो विपक्षमा छन्। त्यस्तो बेलामा ती दलहरू चुप लागेर बस्छन्? बस्दैनन्। तिनीहरूले के गर्छन् ती घाँसहरूले त भन्दा म प्रधानमन्त्री छु, त्यतिखेर त्यसका मेरा विपक्षीहरूले के गर्छन् त? त्यसका एक चौथाइले क्या, एक चौथाइले कतिले त अविश्वास सम्बन्धी प्रस्ताव दर्ता कतिले गर्न पाउँछन् त भन्दाखेरि चाहिँ दर्ता चाहिँ कतिले गर्न पाउँछन् त? एक चौथाइ सदस्यले। 275को एक चौथाइ भन्दा कम हो नि त होइन। सो प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये एक चौथाइ सदस्यले यो प्रधानमन्त्री, म प्रधानमन्त्री छु नि, यो प्रधानमन्त्री खत्तम छ, यो सदनलाई यो प्रधानमन्त्रीप्रति विश्वास छैन भनेर ह्यान्डरिटन रूपमा चाहिँ संसदमा अथवा प्रतिनिधि सभामा के पेश गर्न सक्छन् त? अविश्वास सम्बन्धी प्रस्ताव तथा अविश्वासको प्रस्ताव पेश गर्न सक्छन्। कतिले कतिले रे? सम्पूर्ण सदस्य सङ्ख्याको एक चौथाइले पेश गर्न सक्छन्। तर के भयो त? म प्रधानमन्त्री छु, यतापट्टि म प्रधानमन्त्री नियुक्त भएर मस्त बसिरहेको छु, म मेरो 100 सिट छन्, अरू झिरा मसिना एक सिट दुई सिट गरेर जम्मा गरेर म बहुमत पुर्याएर बसिरहेको छु। म विरुद्ध छ नि, म नियुक्त भएको पहिलो 2 वर्षसम्म त भूतलोभाङ दर्ता गर्न पाइँदैन, अविश्वास सम्बन्धी प्रस्ताव पाइन्छ? क्वेसन यही हो। प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षमा, कति वर्षमा त? 2 वर्षसम्म अविश्वास प्रस्ताव पेश गर्न पाइँदैन। लेख्नुहोस्, प्रधानमन्त्री एक्सक्युज मी नियुक्त भएको 2 वर्षसम्म के गर्न पाइँदैन हेर त? अविश्वास सम्बन्धी यसरी गर्नै पाइँदैन। अविश्वास सम्बन्धी प्रस्ताव के गर्न पाइँदैन त? दर्ता गर्न पाइँदैन, दर्ता गर्न पाइँदैन। ल, यो 2 वर्षमा त पाउँदैन। अब एकचोटि दर्ता गरे हो, एक चौथाइले दर्ता गरे होइन, दर्ता त गरे, तर पारित हुनलाई के चाहिन्छ? हरेकका केले गर्नुपर्छ? पारित गर्नुपर्छ, बहुमतले गर्नुपर्छ। दर्ता गर्दा त एक चौथाइले गर्न सक्छन्, तर त एक चौथाइले दर्ता गरेर हुँदैन। मलाई पदमुक्त गराउन कति चाहियो त? बहुमत चाहियो। अब दिएनन् बहुमतले, बहुमतले के भने होइन हजुर तपाईँ नै हो भने म बाँचेँ फेरि। र एकपटक म विरुद्धको अविश्वास प्रस्ताव दर्ता गरेँ र त्यो एकपटक राखेको अविश्वास प्रस्ताव जुन छ नि त्यो असफल भयो भने अर्को एक वर्ष फेरि म चिल, अर्को एक वर्षभित्रमा फेरि के हो त? अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने अथवा पेश गर्न पाइने छैन। सुरुमा त 2 वर्षमा त पाउँदै पाइएन अविश्वास प्रस्ताव दर्ता गर्न, तर एकचोटि अविश्वास प्रस्ताव दर्ता गरेँ, 2 वर्ष पछाडि मानौँ गरेँ, 2 वर्षमा म चिल भएँ, 2 वर्ष पछाडि गरेँ र 2 वर्ष पछाडि कतिले गर्दा एक चौथाइले गरे, तर पारित हुनलाई मलाई पदमुक्त गर्न कति चाहिन्छ? बहुमत चाहिन्छ। बहुमतले गरेनन्, होइन यही ठिक छ भने उनीहरूको प्रस्ताव के भयो त? अविश्वासको प्रस्ताव असफल भयो। फेरि अब मलाई के हो त? एक वर्षमा चिल। एक पटक राखेको अविश्वासको प्रस्ताव फेल भयो भने अर्को एक वर्षभित्र अर्को अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन। र जहिले पनि अविश्वासको प्रस्ताव पेश गर्दाखेरि कुनै दिन अब मानव बहुमतले पारित भयो भने अब को हुने त प्रधानमन्त्री? नेपालमा त त्यही हो, मारामार हुन्छ, हानाहान हुन्छ। त्यस कारण सुरुमै के गर्नुपर्छ? अविश्वासको प्रस्ताव जुन एक चौथाइ सदस्यले पेश गर्छ नि, त्यतिखेरै यो प्रधानमन्त्री हटिहाल्यो भने भावी प्रधानमन्त्री को हुने भनेर सुरुमै के गर्नुपर्छ त? तोक्नुपर्छ। कसले दिने त क्यान्डिडेसी? यो सुरुमै चाहिन्छ। प्रधानमन्त्री चाहिँ के हुनुपर्छ त? सुरुमा उल्लेख गरेको हुनुपर्छ, नभए त नेपालमा त थाहा छ नि त, हानाहान हुन्छ। जस्तै मानव बहुमतले पारित भयो, अब को हुने त प्रधानमन्त्री? हानाहान हुँदैन। सो अविश्वासको प्रस्ताव चाहिँ संसदमा नै दर्ता गर्दाखेरि नै प्रधानमन्त्रीको नाम चाहिँ स्पष्टमा के गर्छ? उल्लेख गरेको हुनुपर्छ। ल, यो चाहिँ के हो त? यो प्रधानमन्त्री लिने कुरा भयो, यो चाहिँ कसले लिने भयो त? विपक्षले। अविश्वास भनेको के त? प्रधानमन्त्री पद चाहिँ मा बस्न यो मान्छे ठिक छैन भनेर चाहिँ अविश्वास दर्ता गर्ने हो। र अविश्वास दर्ता गर्दा एक चौथाइले गर्न सक्छन्, तर प्रधानमन्त्री भएको 2 वर्षमा सुरुमा त गर्नै पाउँदैन, 2 वर्ष पछाडि गरे तर असफल भए फेरि अर्को 1 वर्षमा चिल तरिकाले म बस्न पाउँछु। कुरा बुझ्नुभयो? र यदि त्यो बहुमतले यो प्रधानमन्त्री अविश्वास प्रस्ताव दर्ता गर्दा चाहिँ पदमुक्त भयो भने पहिले नाम तोक्या हुन्छ नि प्रधानमन्त्री को हुने भने उसैले बनाउँछ। बुझ्नुभयो? ल, यही चाहिँ हाम्रो के हो त? धारा 100 विश्वासको मत र अविश्वास सम्बन्धी के हो त? प्रस्ताव हो। र यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो त? यो ल टिपोट गर्नुहोस्। यतापट्टिको प्रधानमन्त्रीको काम हो यो, यतापट्टिको के त? विपक्षीहरूको। केपी ओली हुँदाखेरि पनि त यो जुन हाम्रो संसद विघटन भएको थियो नि दुईचोटि, त्यतिखेर गरे होइन नि त। अनि अविश्वास प्रस्ताव दर्ता गरेर के त बुढाले फेरि के त संसद विघटन सिफारिस ठोकिदिइहाल्ने। र त्यसको एकदम इन्ट्रेस्टिङ थियो त्यसको त्यो संसद विघटन भिडियो मैले दोस्रो खण्ड ल्याउन सकेकै छैन, रेडी त भयो, यसको उपयुक्त दिन पारेर म तपाईँलाई त्यसको युट्युबमा हाल्छु है, यसको भाग 1 मात्रै छ। ल अब जाउँ योभन्दा पनि महत्त्वपूर्ण परीक्षाको दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण धारा 101 शान्तिनो अभियोग हो त साथीहरू, महाअभियोग। महाअभियोग यसलाई हामीले के भन्छौँ त? इम्पिचमेन्ट। इम्पिचमेन्ट। ल इम्पिचमेन्ट महाअभियोग कसले, कसलाई, किन? हेर्नुहोस्, पहिलो आउने क्वेसन जाँचमा हामीले यहाँ के हो, महाअभियोग प्रस्तावद्वारा हटाइने पदहरू के के हुन् अथवा कुन कुन पदमा आसीन व्यक्तिहरू चाहिँ महाअभियोग प्रक्रियाद्वारा के गर्ने त हटाइन सक्छ, एउटा यो हो। अर्को दोस्रो कुरा के हो त? हटाउने विधि के हो, कुनले चाहिँ दुवै सदनबाट हटाउनु पर्ने, कुनले चाहिँ प्रतिनिधि सभा मात्रै हटाए हुने, यो चाहियो। सो अब सुन्नुहोस्, सबैभन्दा पहिला के हो त? हटाउने पदहरू भनेका सुरुका के हुन् त? राष्ट्रपति, अर्को के त? उपराष्ट्रपति। सुन्नुहोस् है, उपराष्ट्रपति, प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट। अब राष्ट्रपतिले को काम के हो? राष्ट्रपति हाम्रो देशको के हो त? हाम्रो संविधानको के हो त? अन्तिम संरक्षक हो कि होइन? अब संविधानको रक्षा गर्नु राष्ट्रपतिको के हो त? धर्म हो। त्यस कारणले राष्ट्रपतिको जुन धर्म हो, जुन काम हो, जुन काम गर्ने अधिकार हो, यो त यो देशको त अभिभावक, राष्ट्र प्रमुख भनेकै, राज्य प्रमुख भनेकै हाम्रो राष्ट्रपति हो, संवैधानिक प्रमुख हो। त्यस कारणले यो संविधान र सङ्घीय कानुनका विभिन्न प्रावधानहरूको चाहिँ उहाँले चाहिँ संरक्षणको उहाँको प्रमुख कर्तव्यभित्रै आउँछ। तर यदि राष्ट्रपति र उपराष्ट्रपतिले यो संविधानको बर्खिलाप गए अथवा भनौँ कानुनको गम्भीर उल्लङ्घन गरे भने उनीहरूलाई अब के गरिन्छ त? महाअभियोग प्रस्ताव दर्ता गरिन्छ। कहाँ दर्ता गरिन्छ? अब के भन्छ? महाअभियोग प्रस्ताव दर्ता गरिन्छ। कहाँ दर्ता गरिन्छ त भन्दा चाहिँ प्रतिनिधि सभामा, प्रतिनिधि सभामा, प्रतिनिधि सभामा दर्ता गरियो, दर्ता गरियो। अब क्वेसन आउँछ, कतिले भने अघि मैले अविश्वास सम्बन्धी प्रस्ताव सम्पूर्ण सदस्य सङ्ख्या कति त? 1/4। यहाँ पनि त्यतिले नै सम्पूर्ण सदस्य सङ्ख्याको, सम्पूर्ण सदस्य सङ्ख्याको कतिले त? 1/4ले, एक चौथाइले, एक चौथाइले दर्ता गरिदिए। के भने त? प्रतिनिधि सभाको एक चौथाइ सदस्य सङ्ख्या यो गयो, यिनीहरूले के भने त भन्दा चाहिँ यो राष्ट्रपति र अथवा उपराष्ट्रपति यो संविधान कानुनको गम्भीर उल्लङ्घन गरे भनेर एक चौथाइ सदस्यले राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध के गर्छन् त? महाअभियोग प्रस्ताव चाहिँ अब के त संसदमा पेश गरे, पेश गरे। एक चौथाइ भनेको लगभग तपाईँको त्यही 68 69 कति हुन्छ है, 69 भन्दा 68 भन्दा माथि 69 त्यस्तै पोइन्टमा कति आउँछ, जस 69 भनौँ न, त्यो भनेको 1/4 भनेको 69ले चाहिँ यो राष्ट्रपति र राष्ट्रपति उपराष्ट्रपति त महाअभियोग प्रस्ताव दर्ता गरे, किन भन्दा चाहिँ संविधान कानुनको गम्भीर उल्लङ्घन गरे भनेर। तर एक चौथाइले प्रतिनिधि सभाको सदस्यले पेश गर्ने बित्तिकै हुन्छ र? पारित त हुनु पर्यो नि त। अब पारित कसरी हुन्छ त भन्दाखेरि चाहिँ पारित गर्न चाहिँ फेरि के चाहिन्छ त? हाम्रो सङ्घीय संसद त माथिपट्टि नै छ, माथिपट्टि के छ हामीसँग? राष्ट्रिय सभा छ, राष्ट्रिय सभा छ। तलपट्टि हामीसँग के छ त? प्रतिनिधि सभा छ। तलपट्टि हामीसँग के छ? प्रतिनिधि सभा छ। प्रतिनिधि सभामा कतिजना छन्? 275। राष्ट्रिय सभामा कतिजना छन्? 59। अब हेर्नुहोस् यहाँ, यो जुन प्रस्ताव त दर्ता भयो, त्यो प्रस्ताव चाहिँ अब के हो त? सङ्घीय संसदको दुवै सदनको कायम तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या, तत्काल भनेको के हो त? त्यतिखेर हाम्रो के छ, अहिले कति छ नि त? अब जस्तो अहिलेको राष्ट्रपतिलाई हटाउनु पर्यो भने तत्काल कायम रहेको सम्पूर्ण सङ्ख्या भनेको प्रतिनिधि सभा 275, राष्ट्रिय सभामा कति त? 59। यसको कतिले हटाउनु पर्छ त? 2/3 बहुमतबाट चाहिँ हटाउनुपर्छ, अथवा दुवै सदनको 2/3 बहुमतबाट पारित भएमा त्यो प्रस्ताव निज राष्ट्रपति जो छ पदमा ऊ चाहिँ मुक्त हुन्छ। यसको पनि कति चाहिन्छ त? 2/3 चाहिन्छ। यसको पनि कति चाहिन्छ? 2/3, दुवै सदनको चाहिन्छ। सङ्घीय संसदको दुवै सदनको, ध्यान दिएर सुन्नुहोस्, दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3ले चाहिँ बहुमतबाट पारित भएमा जो व्यक्ति चाहिँ राष्ट्रपति पदमा आसिन्छ अथवा उपराष्ट्रपति पदमा आसिन्छ ऊ चाहिँ आफ्नो पदबाट के हुन्छ त? मुक्त हुन्छ। ल, यो चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको कुरो हो। तर अब के यतिजना मात्रै व्यक्तिहरू चाहिँ महाभियोग प्रस्तावद्वारा हटाउने हो त? पक्कै पनि होइन, अन्य पनि छन्। नेपालको प्रधान न्यायाधीश, चिफ जस्टिस, नेपालको प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, सर्वोच्चका न्यायाधीश, नेपालको प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश अथवा सर्वोच्च अदालतका, सर्वोच्च अदालतका है, सर्वोच्च अदालतका न्यायाधीश, त्यसपछि न्याय परिषदका the members of judicial council, न्याय परिषदका सदस्य दोस्रो, र तेस्रो हाम्रो संवैधानिक निकाय कतिवटा छन् त? 13वटा छन्। संवैधानिक निकायका, कन्स्टिट्युसनल बडिजका संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू। ल, अरू को को? पहिलो क्वेसन के हो त? महाभियोग प्रस्तावद्वारा हटाइने पदहरू के के हुन्? माथिको मैले तपाईँलाई के भने राष्ट्रपति र उपराष्ट्रपति। अर्को मैले के भने नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, अर्को को भने न्याय परिषदका सदस्य। अब न्याय परिषद कम्पोजिसन हामी पढि नै हाल्छौँ। त्यसपछि हाम्रा संवैधानिक निकाय छन् 13वटा, त्यसका प्रमुख र त्यसका पदाधिकारी विरुद्ध पनि, अथवा उनीहरू यो पद जस्तै अब भोलि अब हामीले क्वेसन यसरी घुमाइदिनु सोधिन सक्छ क्या, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षलाई अथवा राष्ट्रिय मानवाधिकारको सदस्यलाई चाहिँ कसरी हटाउन सकिन्छ? एन्सर के हो त? महाभियोग। तर उनीहरूलाई हटाउने विधि चाहिँ के छ त? फरक छ। यतिलाई चाहिँ हटाउने विधि के छ त? फरक छ। म भन्छु, पहिले लेखिसक्नुहोस् महाभियोग प्रस्तावद्वारा हटाइने पदहरू के के हुन् भनेर। अब यिनीहरूलाई चाहिँ किन हटाउने त? अब आफ्नो पदको दुरुपयोग गरेको अथवा आचरण विपरीत गरेर काम गरेको, इमान्दारीपूर्वक आफूले पदीय जुन कर्तव्य पालना गर्नुपर्छ त्यो नगरेको, अथवा भनौँ उनीहरूको नि केही आचार संहिताहरू हुन्छ नि त, आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भनेर फेरि पनि कति त भन्दाखेरि चाहिँ प्रतिनिधि सभाका सम्पूर्ण सदस्य सङ्ख्याको कतिले त यहाँ पनि 1/4ले नै यिनीहरू विरुद्ध पनि के गर्न सक्छन् त? महाभियोग प्रस्ताव लिएर संसदमा पेश गर्न सक्छन्। याद गर्नुहोस् त, सुशीला कार्की, सुशीला कार्कीलाई हो कि होइन त? त्यो हाम्रो सुडान घोटाला काण्डको फाइल खोल्नै आँट्दाखेरि भोलिपल्ट पेशी हुँदाखेरि के हो त? भोलिपल्ट बिहानै अघिल्लो दिनै राति बेलुका महाभियोग प्रस्ताव भस्काइदियो संसदमा। अब काम गर्न पाएन, निलम्बित अवस्थामा भएपछि त अनि फैसला हुन पाएन, उहाँको रिटायरमेन्ट हुने बेला थियो, रिटायर हुनुभयो, अनि महाभियोग प्रस्ताव के हेर्दा फिर्ता लिए, कति कायदा छ होइन? ल, सुशीला कार्की केसमा पनि यही भएको थियो। चोलेन्द्र शमशेर राणाको बेलामा पनि त्यही चर्चा थियो, तर त्यो भएन क्यारे। ल, सो नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश होइन, justice, जजेस of Supreme Court, members of judicial council, chairman and the members of constitutional bodies, उनीहरूलाई पनि कतिले त प्रतिनिधि सभामा कायम रहेका सम्पूर्ण सदस्यसँग कतिले त उनीहरूलाई पनि एक चौथाइले नै प्रस्ताव पेश गर्ने हो। तर राष्ट्रपति र उपराष्ट्रपतिलाई पारित गर्न के त सङ्घीय संसद दुवै सदन चाहिएको थियो नि त, दुवै सदनको दुई तिहाई चाहिएको थियो। तर यी तिनवटा यसको, यसको र यसको लागि चाहिँ के हो त भनेर चाहिँ यिनीहरूलाई चाहिँ हटाउनलाई चाहिँ के त राष्ट्रिय सभाको चाहिँदैन, के को मात्रै चाहिन्छ? प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या कतिलाई हटाउन सक्छ त भने चाहिँ दुई तिहाईले हटाउन सक्छ। यहाँ राष्ट्रिय सभाको इन्भल्भमेन्ट हुँदैन। के भने मैले यिनीहरूलाई प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्या कम्तीमा 2/3 पारित भयो भने सम्बन्धित व्यक्तिहरू त्यो पदमा आसीन व्यक्तिहरू पदबाट मुक्त हुन सक्छन्। तर यहाँ राष्ट्रपति उपराष्ट्रपतिलाई के हो त? राष्ट्रिय सभाको पनि 2/3 चाहिन्छ। बुझिबक्स्यो है। ल, एकदमै महत्त्वपूर्ण छ महाभियोग प्रस्ताव। र अब हाम्रो अफिसरमा आएको एउटा क्वेसन छ, महाभियोग प्रस्ताव सिफारिस समितिमा कतिजना हुन्छ? ल, जस्तै हेर्नु न, सुशीला कार्की एक्जाम्पल दिएँ नि मैले। सुशीला कार्कीलाई अब के हो त फैसला गर भने त्यतिखेर अब ती कृष्ण सिटौलाहरू सबै जेल जान्थे, हेर्नुहोस् जानु पर्थ्यो, महाभियोग ल्याइदियो। अनि अब त्यहाँ फेरि एउटा नाटक के मञ्चन गरिरहेको छ संविधानमा भन्दाखेरि चाहिँ अब त्यो महाभियोग लगाएको ठिक छ कि छैन त, होइन? त्यो कारण ठिक छ कि छैन त, अथवा विद्यमान समयमा त्यो व्यक्तिलाई चाहिँ महाभियोग लाउने कारण न्यायसङ्गत छ कि छैन, त्यसको छानबिन गर्नु पऱ्यो नि त। त्यो छानबिन गरेर त्यो सिफारिस गर्ने प्रायोजनलाई त्यहाँ एउटा छुट्टै समिति हुन्छ, प्रतिनिधि सभामा हुन्छ। जसलाई हामीले के भन्छौँ, महाअभियोग सिफारिस समिति भन्छौँ। किनभने महाअभियोग दर्ता हुने नै कहाँ त, प्रतिनिधि सभामा हो। अब यो त पुरै अब त व्यक्तिगत गरेर गरेको थियो नि त, तर त्यहाँ मैले भने उहाँलाई चाहिँ त्यो महाअभियोग लाउनु पर्ने कारण ठिक थियो नि त, आधार के के हो? अनि लास्टमा के भन्छ, त्यसले अध्ययन गरेर महाअभियोग सिफारिस समितिले जब उहाँको रिटायरमेन्ट भयो अनि त्यसपछि के भने ए उहाँलाई त महाअभियोग लाउनलाई चाहिँ उचित नहुने रहेछ, छोडिदिउँ, रिलिज गरिदियो क्या। अनि उहाँ रिटायर भइसक्नु भएको थियो। यस्तो छ नेपालमा है, यसरी कब्जा गरेका छन् राजनीतिले कुहिएका गोलभेडाले। ल, सो यसको लागि चाहिँ के छ अरे त, यो ठिक छ कि छैन भनेर अध्ययन गर्नलाई चाहिँ अध्ययन मात्रै होइन, त्यसको लागि चाहिँ उपयुक्त आफ्नो चाहिँ के भन्छ छानबिन गर्ने र त्यो अनुसार सिफारिस गर्ने ठिक छ कि छैन भनेर चाहिँ एउटा हाम्रो के छ अरे त महाअभियोग सिफारिस समिति। सायद यतिखेर सुशीला कार्कीलाई महाअभियोग लाउँदा के अरे शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ। यसमा कतिजना छन् त भन्दाखेरि चाहिँ 11 जना छन्। इम्पिचमेन्ट रिकमेन्डेसन कमिटी। ल, यो सोधिसकेको क्वेसन हो। महाअभियोग सिफारिस समितिमा कतिजना छन् भन्ने कुरा तपाईँले बिर्सिनु भएन, ठिक छ। अब एउटा यसमा क्वेसन सोधिहाल्छु, अर्को हाम्रो अफिसरमा सोधेको क्वेसन, नेपालको न्यायमध्ये कुन कुन पदलाई चाहिँ संसदीय सुनवाई आवश्यक पर्दैन भनेको छ। यो क्वेसन आइसकेको छ। सो महाअभियोग कसलाई लाग्छ त भयो, त्यसमा अब संसदीय सुनवाई सम्बन्धी व्यवस्था नेपालको संविधानमा कहाँ छ भनेर सोध्यो भने तपाईँले एउटा नोट भनेर टिपिराख्नुहोस्, पछि म बिर्सिन सक्छु, म भनिहाल्छु। धारा 292, धारा 292 मा हाम्रो के छ त, के भन्छ हामीसँग के छ त, संसदीय सुनवाई, पार्लियामेन्ट्री हियरिङ, संसदीय सुनवाई। यो उ गरिदेऊ न, यो अर्को ल्याइदेऊ न ल, यो फाल्नु चाहिँ नफाल है, मैले खाइनँ बिर्सेछु, दुईवटा ल्याइदेऊ न। संसदीय सुनवाई, ल, पार्लियामेन्ट्री हियरिङ, पार्लियामेन्ट्री हियरिङ भनेको जस्तै अहिले अब सरकारले राजदूत सिफारिस गर्छन् होइन, सिधै राजदूतमा भएर पुरै राजतिलक जान पाउँछन् त? पाउँदैन नि। तिनीहरूलाई सिरिज अफ क्वेसन्सहरू फायर गरिन्छन्। तपाईँमा त यस्तो छ अरे नि, यस्तो काण्ड मचन भएछ नि तपाईँले पुरै सामाजिक समाज छ्याप छ्याप, तपाईँ यसको बारेमा के भन्न चाहनुहुन्छ, यस्तै यस्तै भनेको क्वेसन फायर गर्ने क्या। अनि त्यो मुनासिब भयो भने मात्रै उसलाई के गर्ने त, सिफारिस गर्ने त्यसपछि। ल, सो धारा 292 मा हाम्रो नेपालको वर्तमान संविधानमा के छ भन्दाखेरि चाहिँ जुन जुन पदहरूमा संवैधानिक परिषदको सिफारिस हुन्छ, जस्तै एक्जाम्पलको लागि प्रधान न्यायाधीश, प्रधान न्यायाधीशलाई कसले सिफारिस गर्छ? संवैधानिक परिषद। त्यसपछि कसले सिफारिस गर्छ? संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश भए। अब संवैधानिक परिषदले सिफारिस त गरौँ, नियुक्तिको लागि प्रधान न्यायाधीशलाई नियुक्तिको लागि सिफारिस गरिदियो, त्यसै हुन पाइन्छ। अब प्रधान न्यायाधीशले हाम्रो कुन समिति फेस गर्नुपर्छ? संसदीय सुनवाई फेस गर्नुपर्छ। प्रधान न्यायाधीशले मात्र होइन, सर्वोच्च अदालतका न्यायाधीशले पनि फेस गर्नुपर्छ। सर्वोच्च अदालतका, एकदम महत्त्वपूर्ण क्वेसन है यो, सर्वोच्च अदालतका न्यायाधीश, जजेस अफ the Supreme Court, उनीहरूले पनि के गर्नुपर्छ? संसदीय सुनवाई फेस गर्नुपर्छ है। त्यसपछि अघि हामीले अघि पनि कुरा गरेका थियौँ, न्याय परिषदका सदस्यहरू, न्याय परिषदका सदस्य, न्याय परिषदका सदस्य, धन्यवाद। त्यसपछि च्याट अनै गरिदेऊ, छोडिदेऊ, म हेर्दिनँ एकछिन। संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी सदस्यहरू, यति त थाहा छ हामीलाई होइन। अब यहाँनिर एउटा को ल थप्नुहोस् त, अब यहाँ एकजना को यहाँ थप्नुहोस् त ल, यसमा एकजना थप्नुहोस् ल। ल सुरुमा निशा राई म्यामको कमेन्ट आयो ल, राजदूत, एक्ज्याक्टली एम्बेसेडर। अर्को को हो त? राजदूत। ल यति नबिर्सिनुहोस्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा महाभियोगद्वारा हटाइने पदहरू अथवा संसदीय सुनवाई चाहिँ को कसलाई चाहिन्छ? Provisions related to parliamentary hearing. So के भन्छ भन्दाखेरि चाहिँ parliamentary hearing should be conducted, किन त भन्दाखेरि चाहिँ so as to appoint to the offices of chief justice, जजेस of Supreme Court, members of judicial council, chief and members of constitutional bodies and the offices of ambassador. राजदूत भनेको के हो त? एम्बेसेडर। ल एकदमै महत्त्वपूर्ण है, यो पनि आइसकेको क्वेसन। यो सबै कुनै पनि क्वेसनहरू नआएका आएका क्वेसनहरू मैले तपाईँलाई कुनै पनि छुट्याएको छैन, भन्दै भन्दै गइरहेको छु म। ल त्यति कुरा बुझ्नु पऱ्यो। अहिले नियुक्ति गर्नुपर्छ, गर्दा परिहाल्छ नि लक्ष्मण सर, त्यो त संवैधानिक प्रक्रिया प्रावधान हो नि र प्रक्रिया हो नि है। ल ल ओके, लेखिसक्नुभयो। अब त्यसपछि धारा 102 मा जाउँ। मतदान गरेमा, यसको टाइटल चाहिँ मैले ठ्याक्कै बिर्सेँ, मतदान गरेमा सजाय अथवा अनधिकृत मतदान, यस्तै केही छ, म बुझाउँछु। भनेको अब तपाईँ संसदको सदस्य होइन, होइन? हामीले धारा 88 मा के भनेको छौँ त? शपथ लिन्छौँ भने, शपथ लिन्छ भनेको छ नि। अब शपथ तपाईँले लिने नै भएकै छैन, अथवा तपाईँ सङ्घीय संसद भएको कि नभएको, अथवा तपाईँ कुन व्यक्तिको हैसियतमा चाहिँ कहिलेकाहीँ संसदमा, सङ्घीय संसदमा छिर्दिनु भयो होइन, अथवा त्यसको बैठकमा उपस्थित भइदिनु भयो, अथवा एउटा कुनै चाहिँ प्रावधानमा चाहिँ मतदान भइरहेछ भने त्यहाँ पनि गएर तपाईँले के गरिदिनु भयो त? मतदान गरिदिनु भयो। अब तपाईँले कति क्षतिपूर्ति तिर्नुपर्छ अथवा तपाईँको सजायको लागि चाहिँ तपाईँले कति चाहिँ पैसा तिर्नुपर्छ? ल कमेन्ट गर्नुहोस् एकचोटि। संसदमा तपाईँ जानुभयो, जस्तै म गएँ, सन्तोष खड्का गएँ, अब म त अथराइज पर्सन होइन, त्यहाँ गएँ, त्यहाँको मतदानमा सहभागी भएँ, अब मैले कति रकम चाहिँ क्षतिपूर्ति तिर्नु पऱ्यो? कमेन्ट गर्नुहोस् त एकचोटि। ल हो 5000। ल सबैले मिलाउनु भयो। ल 5000, त्यो पनि कहिले आयो त? प्रत्येक पटकको लागि 5000 हो फेरि हो। यो कति हो त? प्रत्येक पटकको लागि, प्रत्येक पटकको लागि हो। लागि चाहिँ कति हो त यो? 5000। प्रत्येक पटकको लागि 5000 तिर्नुपर्छ यो। त्यसपछि 103 मा हाम्रो के छ त? विशेषाधिकार। विशेषाधिकार त्यो भनेको प्रिभिलेज। ल प्रिभिलेज, पिआरआइभिआई, पिआरआइभिआई चाहिँ पिआरआइभिआई। ल यो भनेको के हो? अब हामीले जस्तै हामीले कहिलेकाहीँ के भन्छौँ नि, संसदमा के भनेर सुन्छौँ त भन्दाखेरि चाहिँ यो हटाइनै पर्यो, अथवा त्यहाँ जे पनि बोल्न पाइयो क्या। कहिलेकाहीँ के भन्छ, यो वृद्धहरूको सदन भनेको थिएन एकचोटि, यसलाई संसदको रेकर्डबाट हटाइयोस् भन्छन् नि। अथवा त्यतिखेर तपाईँले संसदमा जेसुकै इस्युमा, किनभने त्यो त कानुन बनाउने ठाउँ हो नि त, सो यो संविधानको रिफरेन्स अथवा यसको अधीनमा रहेर हाम्रो चाहे त्यो राष्ट्रिय सभामा होस् चाहे त्यो प्रतिनिधि सभामा होस्, त्यहाँ बोल्ने संसद, त्यहाँ जो सभासद त्यहाँ सदस्यहरू उपस्थित भएर जो बोल्छन् नि, उनीहरूलाई जे मन लाग्यो त्यही बोल्न पाउँछन् क्या। भनेको पूर्ण रूपमा त्यहाँ के हुनेछ त? वाक स्वतन्त्रता हुनेछ। त्यो विशेष अधिकार हो, बुझ्नुभयो? भनेको दुवै सदनमा चाहिँ पूर्ण रूपमा वाक स्वतन्त्रता हुन्छ र त्यहाँ बोलेको कुराहरूलाई रिफरेन्स मानेर बाहिर आएर त्यसलाई के गर्न पाउँदैन त? पक्राउ गर्न पाइँदैन। थुनामा राख्न पाइन्छ? थुनामा पनि राख्न पाउँदैन। या भनौँ कुनै पनि अदालती प्रक्रियामा चाहिँ त्यो कुराहरू लान पाइँदैन। त्यो भनेको के रहेछ? पूर्ण रूपमा के हुन्छ त? संसदमा त्यहाँ सभासदहरूले बोल्ने त त्यहाँका सदस्यले बोल्ने के हुनेछ त? पूर्ण वाक स्वतन्त्रता। वाक स्वतन्त्रता भनेको के हो त? Freedom of speech, freedom of speech. त्यो चाहिँ संसदको विशेषाधिकार भनेको त्यही हो, ठिक छ। त्यसपछि अर्को धारा 105 मा छ हाम्रो के छ त? बसमा बन्देज। बसमा के छ त? बन्देज छ। Prohibition on or restriction on discussion. त्यो भनेको के हो? जस्तै अदालतमा एउटा मुद्दा विचाराधीन छ, अदालतमा एउटा कुनै पनि मुद्दा चाहिँ के छ त? विचाराधीन अवस्थामा छ अथवा त्यो निरूपणको प्रक्रियामा छ। अब भोलि यहाँ संसदमा त्यसप्रति प्रश्न उठायो भने के हुन्छ? त्यहाँको न्यायिक निरूपण के हुन सक्छ त? यसले असर गर्न सक्छ, सक्दैन? सक्छ नि। हो, त्यसको सन्दर्भमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ संसदमा अथवा कुनै पनि अदालतमा चाहिँ विचाराधीन मुद्दामा अथवा त्यसले चाहिँ जुन न्यायिक निरूपणको कार्यमा कुनै पनि कुराहरूमा त्यसले असर गर्छ भने त्यस्ता कुराहरू चाहिँ संसदमा के लागेको छ त? बहसमा अथवा त्यसको डिस्कसनमा चाहिँ के गर्छ? बन्देज लागेको छ। Restriction on discussion. कस्ता विषयहरू त? रेस्ट्रिक्सन अन डिस्कसन कस्ता विषयमा? अदालती प्रक्रियामा भएको कुराहरू यसरी बुझौँ, अथवा न्यायिक निरूपणमा चाहिँ त्यो प्रोसेसमा भएका कुराहरू जसले गर्दा यहाँ संसदमा बोल्दा भोलि त्यसले त अब एउटा राष्ट्रिय रूपमा त्यसले त एटेन्सन सिक गर्छ र त्यसले चाहिँ त्यो न्यायिक निरूपण कार्यमा के हो त? प्रतिकूल असर पार्न सक्छ, होइन? भनेपछि अहिले हामीले सुन्छौँ नि, अस्ति एउटा मुद्दा सुन्नुभयो तपाईँहरूले, एउटा हाम्रो के अधिकारी अरे नागरिक उड्डयन प्राधिकरणको भ्रष्टाचार मुद्दामा के नाम थियो एकचोटि मलाई कमेन्ट गर्नुहोस् त नाम साथीहरू, के अधिकारी अरे? प्रदीप अधिकारी हो, समीरजीले भन्नु प्रदीप अधिकारी हो। उहाँले के गर्नुभयो त? भ्रष्टाचार मुद्दामा चाहिँ कति करोडको उसमा चाहिँ बिगोमा चाहिँ जम्मा 5 लाख चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ धरोटी लियो नि त। भनेको त्यहाँ अदालतका न्यायाधीशले आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा गरेको जुन न्यायिक निर्णय हो नि, त्यो न्यायिक निर्णय हो नि त, त्यो सिद्धियो नि त होइन? 5 लाख धरोटीमा रिहा भनेपछि सिद्धियो के? अब हाम्रो मनमा त अनेक किसिमका विचार उठ्न सक्छन्, संसदमा पनि त उठ्न सक्छ हो। यस्ता कुराहरूले चाहिँ प्रतिकूल असर पार्न सक्छ। त्यस कारणले यस्ता कुराहरू चाहिँ संसदमा चाहिँ बहसमा ल्याउनु हुँदैन अथवा ती कुराहरूमाथि के लगाएको छ त? बन्देज लगाएको छ, जसलाई हामीले के भन्छौँ? रेस्ट्रिक्सन अन डिस्कसन भन्छौँ। बुझ्नुभयो? ल, 105। त्यसपछि 106 मा संसदका महासचिव, ल भन्नुहोस् त, संसदको महासचिव कसले नियुक्त गर्छ? सङ्घीय संसदको महासचिव र सचिव, महासचिव र सचिव सङ्घीय संसदको, यो भनेपछि हामी सबै सङ्घको माथि कुरा गरेछौँ। सङ्घीय संसदको महासचिव, ल भन्नुहोस्, सङ्घीय संसदको महासचिव कसले नियुक्त गर्छ? हो, कसको सिफारिसमा? सो यो एकदम महत्त्वपूर्ण छ है। प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रपतिले सङ्घीय संसदको महासचिव के गर्छ त? नियुक्त गर्छ।
यस्तै क्वेसन हुन् झुक्याउने। ल, on recommendation of the Speaker of the House of Representatives as well as plus on recommendation of the Chairman of National Assembly, the President shall nominate the Secretary General of Federal Parliament. है। सो राष्ट्रपतिले प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष दुवैको संयुक्त सिफारिसमा हो यो दुइटै है। यहाँ मैले के भनेको छु यहाँ, र दुइटैले सिफारिस गर्नुपर्छ कसलाई? संसदको, सङ्घीय संसदको महासचिव। ठिक छ। अब प्रतिनिधि सभा पनि छुट्टै सचिव हुन्छ, राष्ट्रिय सभा पनि छुट्टै सचिव हुन्छ। अब प्रतिनिधि सभाको सभामुख को हुन्छ त? उसैको सिफारिसमा चाहिँ प्रतिनिधि सभाको सचिव सिफारिस हुन्छ, के अरे प्रतिनिधि सभाको सभामुखको सिफारिसमा सचिव र राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रिय सभाको सचिव नियुक्त हुन्छ है। ल, एउटा राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रिय सभाको सचिव, प्रतिनिधि सभाको सभामुखको सिफारिसमा प्रतिनिधि सभाको सचिव नियुक्त हुन्छ। ल, अहिले को छन् भन्नुहोस् त? अहिले संसदका महासचिव, हाम्रो सङ्घीय संसदका महासचिव को हुन्? ल कमेन्ट गर्नुहोस्। पूर्ण वाक स्वतन्त्रता र रेस्ट्रिक्सन बुझेन भन्नुभएको छ पुरुषोत्तम सर। पूर्ण वाक स्वतन्त्रता भने चाहिँ संसदमा तपाईँले चाहिँ आफ्ना मनमा लागेका कुराहरू, विचारहरू जुन प्रस्तुत गर्नुहुन्छ नि, त्यो कस्ता कुराहरू चाहिँ तपाईँले बोल्न पाउनुहुन्न त्यहाँ भन्दाखेरि चाहिँ वाक स्वतन्त्रता भनेको फरक फरक कुरा हो नि त। फेरि वाक स्वतन्त्रता भनेको चाहिँ तपाईँले त्यहाँ बोलेका कुराहरू लिएर तपाईँलाई कुनै पनि पक्राउ गर्न पाइँदैन क्या। फ्रिडम अफ स्पिच भनेको जस्तै अब मैले तपाईँले संसदमा गएर एउटा उग्र भाषण गरेँ हो, जस्तै अब देशलाई नै प्रभाव पर्यो, तर मैले के हो त त्यो त्यहाँ बोलेको कुराले गर्दा तपाईँले मलाई बाहिर पुलिस आएर पक्राउ गर्न पाउँदैन संसदभित्र बोलेको कुराले लिएर, एउटा कुरा। र अर्को बसमा बन्देज भने चाहिँ रेस्ट्रिक्सन एन्ड डिस्कसन भने चाहिँ संसदमा कुनै पनि मुद्दाहरू किनारा भइसकेका छैनन्, चलिरहेछन् अथवा न्यायिक निरूपणका कार्यमा भइरहेछन्, त्यस्ता कुराहरू चाहिँ संसदमा ल्याएर के त उठान गरेर बोल्न, त्यसमा बहस गर्न पाइँदैन भन्न खोज्या है। बुझ्नुभयो? ल, एकनारायण अर्याल, राजेश्वरी मिस गलत। 105 फेरि भन्नुभएको छ। बसमा बन्देज भनेको त्यही हो, तपाईँको मुद्दा जस्तै कसले गर्दा 100 दयाङ राई, दयाङ सर, तपाईँको मुद्दा चाहिँ सर्वोच्चमा विचार दिन्छ। तपाईँले एउटा सभासदलाई बोलाएर के भन्नुभयो त? ए मेरो विषयमा संसदमा आवाज उठाइदिनु पर्यो भन्नुभयो, मानौ हो, त्यो उठाउन पाइँदैन भने क्या। त्यस्ता कुराहरू चाहिँ जुन अदालती प्रक्रियामा छन्, एउटा ट्रायलमा गइरहेछन् अथवा एउटा प्रक्रियामा छन्, त्यस्तोलाई चाहिँ प्रतिकूल असर र त्यस्तो निर्णयलाई प्रतिकूलता हुने गरी त्यो चाहिँ संसदमा ल्याएर डिस्कसन गर्न पाइँदैन भने हो 105ले। ल ओ सुशील सर, पद्मप्रसाद पाण्डे है, अहिलेको सङ्घीय संसदको हाम्रो महासचिव भनेको हो नि त पद्मप्रसाद पाण्डे। उहाँलाई चाहिँ रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलजीले चाहिँ सङ्घीय संसदको महासचिवमा चाहिँ नियुक्त गर्नुभएको। लेख्नुहोस् त्यहाँ साथीहरू, सुशील सरले मिलाउनु भएको छ त्यहाँ Padmaprasad Pandey. Congratulation successful people. र अनि प्रदेश सभामा पनि के हुन्छ? प्रदेश सभामा पनि प्रदेश सभा हुन्छ। अब प्रदेश सभामा पनि के हुन्छ? प्रदेश सभामुख हुन्छ। सो प्रदेश सभामुखको व्यवस्था चाहिँ के अरे, प्रदेश सभाको चाहिँ व्यवस्था हाम्रो धारा कतिमा छ त? 195मा छ। यहाँ प्रदेश सभाको सचिव छ। अब प्रदेश सभाको सचिव कसले? प्रदेश प्रमुखले प्रदेश सभामुखको सिफारिसमा प्रदेश सभाको सचिव नियुक्त गरिदिन्छ। हेर्नुहोस् त्यहाँनिर धारा 195 के छ? प्रदेश सभाको सचिव। ल, यति कुरा भयो यसमा। यो एउटा यो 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 महत्त्वपूर्ण हुन सक्छ है यसमा। र प्रतिनिधि सभाको सचिव सभामुखको सिफारिसमा, राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रिय सभाको सचिव। ल ल, संसदीय प्रणालीमा हाम्रा मूलभूत कुराहरू यति हुन्। अब प्रदेशको कुरा त मैले तपाईँलाई सबै जोडिसकेको छु यतापट्टि। सुमन अर्याल त हाम्रो यतापट्टि नेपाल सरकारको पो हो त। ल ठिक छ। ल यो हाम्रो सङ्घको सिद्धियो। अहिलेसम्म क्वेसन यहाँबाट यति भित्रबाट आएको छ। मैले जे जे भने आएका छन्, मोडल सेटमा यो छन् भने यति हेर्नुहोस्। त्यसपछि अर्को अब हाम्रो भाग 14मा, भाग 14मा हाम्रो के छ त? प्रदेश व्यवस्थापिका। सबै कुराहरू मैले सङ्घमै भनिसकेको छु। प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापिका जसलाई हामीले के भन्छौँ त? प्रदेश सभा।
प्रदेश सभा जुन चाहिँ के छ त? एक सदनात्मक छ, युनिक्यामरल छ, एक सदनात्मक छ। के होइन त? भाग 14मा के छ? प्रदेश व्यवस्थापिका छ। धारा 175ले के भन्छ? धारा 175ले के भन्छ? हाम्रा सातवटै प्रदेशमा एक एकवटा प्रदेश सभा छन् जुन चाहिँ एक सदनात्मक छ, जसलाई हामीले के भन्छौँ? प्रदेश सभा भन्छौँ। गठन कसरी हुन्छ? हिजो मैले भनिसकेको छु है। गठन सङ्घको जुन प्रतिनिधि सभामा सम्बन्धित प्रदेशबाट जतिजना सङ्घको प्रतिनिधि सभामा जान्छन् त्यसको ठ्याक्कै दोब्बर हुन आउने सङ्ख्या चाहिँ प्रदेश सभामा चाहिँ जान्छन्। कोशी प्रदेशमा 28 थिए, इन्टु 2 गरेर 56 कहाँ भयो त? कोशी प्रदेश सभा। अनि यतापट्टि 32 इन्टु 2 कति भयो त? 64 भयो। र त्यहाँ पनि प्रत्यक्ष निर्वाचन प्रणालीमा 60%, समानुपातिक निर्वाचन प्रणालीमा कति पर्सेन्ट त? 40%। बुझ्नु भएको छ? ल, संसदमा बोलेको कुरा हटाइन्छ भने त अब त्यस्तै, अब त्यो सुन्नै नसक्ने कुराहरू हटाइन्छ भन्ने कुरा हो त्यसमा। ठिक छ? ल, अब म तपाईँलाई यसको पनि सबै भनिसकेको छु। यसको गठनहरू हिजो जुन चार्ट बनाएर हामीले पढ्यौँ नि सबै त्यही हो। र यसको प्रदेश सभामुख पनि हुन्छ, त्यसपछि प्रदेश सचिव हुन्छ, अनि त्यसपछि अब यसमा चाहिँ कुन कुन धारामा के के छ त्यसको साइमल्टेनियसली मैले तपाईँलाई भनिसकेको छु। अब अलिकति पृथक हाम्रो भाग 18मा जाउँ, स्थानीय व्यवस्थापिका। ल, भाग 18 स्थानीय व्यवस्थापिका। कानुन 3 तहमा बन्छ। अब सबैभन्दा तल्लो तहमा कानुन बनाउने ठाउँ कहाँ हो त? स्थानीय व्यवस्थापिका। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ त? Local legislature, local legislature. ल, भाग 18 धारा 221, यो धारा तोरीको तेल होइन, धारा 221। अब सङ्घको व्यवस्थापकीय अधिकार केमा त? सङ्घीय संसदमा। प्रदेशको व्यवस्थापकीय अधिकार केमा त? प्रदेश सभामा। भने धारा 221मा के भन्छ? स्थानीय तहको व्यवस्थापकीय अधिकार, स्थानीय तहको व्यवस्थापकीय अधिकार कोमा छ त भन्दाखेरि चाहिँ गाउँपालिकाको हकमा गाउँसभामा छ, नगरपालिकाको हकमा कहाँ छ त? नगरसभामा छ। सो यो संविधानको अधीनमा रहेर स्थानीय तहको व्यवस्थापिका अधिकार कहाँ छ अरे त? गाउँसभा र नगरसभामा छ। टाइटल के छ यसमा? स्थानीय तहको व्यवस्थापकीय अधिकार, व्यवस्थापकीय अधिकार, स्थानीय तहको व्यवस्थापकीय अधिकार, legislative power of local level, legislative power of local level, local level को कोमा छ अरे त? कोमा छ त भन्दाखेरि चाहिँ एउटा केमा छ त? गाउँ सभामा छ। गाउँ सभा जस्तो हामीले के भन्छ त? Rural municipal assembly, rural municipal assembly, rural municipal assembly. अर्को केमा छ त? नगरसभा। नगरसभा, सभा भन्ने बित्तिकै व्यवस्थापिका भन्ने बुझ्ने। राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा, गाउँ सभा, नगरसभा, हाम्रा तिनवटा तहमा अधिकार छन्। सङ्घमा छन्, सङ्घका अधिकार सङ्घीय कानुन बनाउँछ, सङ्घको माथि बन्ने व्यवस्थापिका बनाउँछ, प्रदेशका प्रदेश सभाले बनाउँछ, स्थानीय तहले बनाउँछ, गाउँ सभा र अर्को नगरसभा, त्यो भनेको म्युनिसिपल एसेम्ब्ली, म्युनिसिपल एसेम्ब्ली है त, म्युनिसिपल एसेम्ब्ली। ल, स्थानीय तहको व्यवस्थापिका अधिकार, legislative power of local level that is vested to rural municipal assembly अनि अर्को म्युनिसिपल एसेम्ब्ली। कुन धारा त? धारा 221। अब धारा 222मा जाउँ। धारा 222मा के को गठन छ त? गाउँ सभाको गठन। गाउँ सभा कसरी गठन हुन्छ त? प्रतिनिधि सभामा त कसरी गठन भयो, राष्ट्रिय सभा कसरी गठन भयो, प्रदेश सभा कसरी भयो थाहा भइसक्यो। अब formation of rural municipal assembly है, कसरी गठन हुन्छ त? चुनावमा भोट हाल्नु भएको छ? कमेन्ट गर्नुहोस् त एकचोटि। स्थानीय तहमा भोट हाल्नु भएको छ छैन? कमेन्ट गर्नुहोस् त। स्थानीय तहमा मतदान गर्नु भएको छ? जितेन्द्रजी, अनि धारा 76 त अब यसको कार्यपालिका हो नि त, तिनै तहको व्यवस्थापिका पढौँ, अन्तिम व्यवस्थापिका, त्यसपछि हामी कार्यपालिकामा जान्छौँ। अनि ल एउटा क्वेसन सोध्छु म तपाईँहरूलाई। हाम्रो के हुन्छ प्रत्येक गाउँपालिकामा के हुन्छ? यो पोइन्ट लेख्नुहोस् त। प्रत्येक गाउँपालिकामा के हुन्छ? प्रत्येक गाउँपालिकामा के हुन्छ त? एउटा के हुन्छ त? गाउँसभा हुन्छ।
एउटा के हुन्छ? गाउँ सभा। प्रत्येक गाउँपालिकामा गाउँसभा हुन्छ भनेपछि प्रत्येक गाउँपालिका भनेपछि गाउँपालिकाको सङ्ख्या कति हो? 460 हो। अनि गाउँसभाको सङ्ख्या पनि कति हुन्छ हामीसँग? 460 नै हुन्छ। बुझ्नुभयो? ल ल भन्नुहोस् त, गाउँसभामा मानौ एउटा गाउँसभामा, एउटा गाउँपालिकामा होइन, एउटा जिल्लामा दुईटा गाउँपालिका छन्। मानौ एउटा जिल्लामा दुईटा गाउँपालिका छन्, अनि त्यो गाउँपालिका गाउँसभामा कतिजना सदस्य हुन्छन्? यो बागमतीमा सोधेको छ नि यो क्वेसन, तपाईँलाई थाहा छ? बागमती प्रदेशको कार्य के अरे काठमाडौँ महानगरको कार्यपालिकामा कतिजना कार्यपालिका सदस्यहरू हुन्छन् भन्ने यो क्वेसन बागमती 5 मा सोधेको छ। यो संविधान नबुझ्ने मान्छेलाई उयो आकाशको फल आँखा तरी मर हो यो। ल भन्नुहोस् त, म 18 वर्ष भएदेखि चुनाव नै भएको छैन सर, अब आउन आँट्यो त। ए अनिताजी, तपाईँले भोट हाल्नु भएको छैन भनेपछि नाम मात्र निकाल्न जानुभयो, भोट चाहिँ हाल्न जानु भएन होइन? अर्जुन जोशी सर, हजुरले भनेको कुरा गलत भयो। काठमाडौँ महानगरपालिकामा होइन, काठमाडौँ महानगर कार्यपालिकामा। यो बुझौँ है फरक। महानगरपालिका भनेको स्थानीय तह, स्थानीय तहको सरकारलाई के भन्छ? महानगर कार्यपालिका। स्थानीय तहको व्यवस्थापिकालाई के भन्छ? महानगर सभा भनिन्छ। बुझिबक्सेला। ल कति भन्नु त, एउटा जिल्लामा दुईटा गाउँपालिका छन्, त्यो गाउँपालिकाभित्रको गाउँसभामा कतिजना सदस्य हुन्छ? खै त मिलेन नि त। ल हेर्नुहोस्, ल अब यसमा को को हुन्छन् त? ल यति यति भयो, लेखिसक्नु भयो। अब यहाँ सुन्नुहोस्, अब ध्यान दिएर पूर्ण रूपमा यहाँ ध्यान दिएर सुन्नुहोस्। धारा 222 के भन्छ त? गाउँसभाको गठनको कुरा गर्छ। धारा 222 को उपधारा 1 ले के भन्छ? प्रत्येक गाउँपालिकामा एउटा गाउँसभा हुन्छ भन्छ। अब गाउँसभामा को हुन्छ त? अब गाउँसभामा को हुन्छ त भन्नुहुन्छ भने गाउँसभामा म तपाईँलाई तस्बिर बनाएर देखाउँछु। गाउँसभामा एकजना को हुन्छ त? एकजना गाउँ कार्यपालिका अध्यक्ष, गाउँ कार्यपालिका अध्यक्ष हुन्छ है। त्यसपछि अर्को एकजना गाउँ कार्यपालिका के हुन्छ त? उपाध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ एउटा जिल्ला एउटा गाउँपालिकाभित्रको है। त्यसपछि अर्को प्रत्येक वडाबाट निर्वाचित, प्रत्येक वडाबाट निर्वाचित, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष हुन्छ, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष हुन्छ। त्यसपछि प्रत्येक वडाबाट निर्वाचित, प्रत्येक वडाबाट निर्वाचित के हुन्छ त? वडा सदस्य हुन्छ। यति हुन्छ। ल यहाँ हेर्नुहोस्, अब अलि लेख्दै नलेख्नुहोस् है, म यहाँ देखाउँछु पहिला। जस्तै म मेरो उदाहरण दिन्छु, म उदाहरण भने काठमाडौँको उदाहरण दिन्छु। जस्तै काठमाडौँ महानगरको है, काठमाडौँ अब यो चाहिँ गाउँपालिका हो, जस्तै मानौ काठमाडौँ गाउँपालिका हो, मान्दै त्यहाँ के फरक पर्छ? के फरक पर्छ? पर्दैन। जस्तै काठमाडौँ गाउँपालिका हो, काठमाडौँ चाहिँ के हो त? गाउँपालिका हो। एउटा गाउँपालिकामा वडा सङ्ख्या कति हुन्छन्? वडा सङ्ख्या कम्तीमा कति हुन्छन् त? कम्तीमा कति हुन्छन् त? 5। बढीमा कति हुन्छन् अरे त? 21। बढीमा कति हुन्छ त? 21 जना, 21वटा वडा हुन्छन्। ठिक छ, यो थाहा छ हामीले। अब काठमाडौँ गाउँपालिकामा, काठमाडौँ गाउँपालिकाको व्यवस्थापिका अधिकार कोमा छ त? काठमाडौँ केमा छ त? गाउँसभामा छ, गाउँसभामा छ। र यसको सरकार, यसपछि बन्ने सरकारलाई हामीले के भन्छौँ? सरकारलाई जहिले पनि के भन्छ? कार्यपालिका। कार्यपालिका भनेको के हो? सरकार। सभा भनेको के हो? व्यवस्थापिका हो। अब चुनाव हुन्छ, अब स्थानीय तहको चुनाव हुन्छ र निर्वाचन प्रक्रिया हाम्रो स्थानीय तहमा चाहिँ निर्वाचन प्रक्रिया जहिले पनि के हुन्छ त? निर्वाचन प्रक्रिया भनेको के हुन्छ त? प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै हुन्छ है। स्थानीय तहमा हाम्रो निर्वाचन प्रणाली के हो त? प्रत्यक्ष निर्वाचन प्रणाली, यसमा मात्रै मतदान हुन्छ। अब हेर्नुहोस्, स्थानीय तहमा तपाईँले भोट हाल्दा कति ठाउँमा हाल्नुहुन्छ? ल एकचोटि भोट हालेको मान्छेहरूले, साथीहरूले भन्नुहोस् त, कतिवटा स्वस्तिक छाप हाल्नुहुन्छ स्थानीय तहमा? ल कविता मिसले सुरुमै भन्नुभयो 7, एक्ज्याक्टली। जयन्त सरले 9 भन्नुभयो। ए सर कहाँ हाल्नुभयो 9? 7, 7 एक्ज्याक्टली त्यही हो। हेर्नुहोस् अब यहाँ एउटा छु म छु, ए भने म मान्छे छु, कहाँ छु त म? काठमाडौँ गाउँपालिकाको म मानौँ मेरो वडा नम्बर कति हो त? मानौँ काठमाडौँ गाउँपालिकामा कति वडा छन् अरे त? 5वटा वडा छन्, 5वटा वडा छन् मानिदिउँ एकछिनलाई।
कम्तीमा 5वटा हुनु पर्यो नि त, होइन? सो अब सुरुमा के हुन्छ त? गाउँपालिकामा अब म भोट कसलाई हाल्छु त? त्यहाँको सरकार प्रमुख को हुन्छ? अध्यक्ष, यसलाई हाल्छु। अर्को को हुन्छ त? उपाध्यक्ष, त्यसलाई हाल्छु। अर्को अब म कुन वडामा पर्छु त? अब मैले केलाई हाल्छु? वडाध्यक्षलाई हाल्छु, वडाध्यक्षलाई हाल्छु। त्यसपछि सदस्यलाई, सदस्य कतिजना हुन्छन्? 4, 1 2 3 4 जना सदस्य हुन्छन्। वडा सदस्यहरू, वडा सदस्य कतिजना हुन्छन् त? वडा सदस्य कतिजना हुन्छन् त? कतिजना हुन्छन् त? 4 जना हुन्छन्। यहाँसम्म क्लियर छ। अब म मानौ काठमाडौँ गाउँपालिकामा कति वडा छन् अरे त? वडा 5वटा छन् अरे। म चाहिँ वडा नम्बर कतिमा परेँ त? 3मा परेँ। म 3को मतदाता। सो मैले केलाई हाल्छु त? स्वस्तिक छाप एउटा यहाँ हान्छु। अब यो अध्यक्ष पनि को हुन्छ भन्दा प्र्याक्टिकली भन्दा एमाले आफ्नै उठाउँछ, काङ्ग्रेसले आफ्नै उठाउँछ, अनि त्यसपछि माओवादीले आफ्नै उठाउँछ। माओवादी छैन के अरे अहिले त, अब नेकपा, नेपाली कम्युनिस्ट पार्टीले छुट्टै उठाउँछ, अनि रासोपाले छुट्टै उठाउँछ, राप्रपाले छुट्टै उठाउँछ, जसपाले छुट्टै उठाउँछ, लोसपाले छुट्टै उठाउँछ, प्रलोपाले छुट्टै उठाउँछ, सबैले आफ्नो उठाउँछ। उठाउँछ उठाउँदैनन्? उठाउँछ नि त। अब मतदान गर्दा मेरो अधिकारको कुरा हो नि, मैले कसलाई दिउँ भनेर। अब विभिन्न मान्छेहरू यहाँ चुनाव चिन्ह हुन्छ नि, यहाँनिर एउटा सूर्य हुन्छ, अनि एउटा रुख हुन्छ, यस्तो अब हाँस्यो हतौडा गरेर यस्तो चुनाव चिन्ह हुन्छन्, हालिदिने हो। एउटा भोट मैले यहाँ ड्याङ अध्यक्षमा मलाई मन परेको मान्छेलाई हालिदिएँ, ए भन्ने पार्टीको लागि। अर्कोलाई पनि मैले यहाँ हालिदिएँ, मैले कतिवटा हालेँ? उपाध्यक्षलाई हालेँ। अब म कुन वडामा त? वडा नम्बर 3मा छु म। अब मैले वडाध्यक्षलाई पनि मेरो कुन वडाध्यक्ष मन पऱ्यो त्यसलाई मैले ड्याङ्गे स्वस्तिक छाप हानिदिएँ। अब वडा सदस्यहरू 4 जना हुन्छन्, 4 जनामा के हुन्छ त? 2 जना महिला हुनैपर्छ। यहाँ हेर्नुहोस् है, यो वडा सदस्य यहाँ लेख्छु मैले, वडा सदस्यमा हाम्रो के हुन्छ त भन्नुहुन्छ भने वडा सदस्य कतिजना हुन्छन् भने 4 जना, यीमध्ये 2 जना के हुनैपर्छ? 2 जना महिला हुनैपर्छ, म्यान्डेटरी हो। यो पनि महिला हुनैपर्छ, यो पनि महिला हुनैपर्छ। र अर्को फेरि थप, दुईटा महिलामा एउटा महिला कुन समुदायबाट हुनैपर्छ? दलित अथवा अल्पसङ्ख्यकबाट हुनैपर्छ, दलितबाट हुनैपर्छ एकजना महिला। दुई महिलामध्ये एकजना चाहिँ के हुनैपर्छ अरे त? कुन समुदायबाट हुनुपर्छ त? दलित समुदायबाट हुनैपर्छ। एकजना महिला त हुनुभयो, अर्को महिला चाहिँ के हुनुपर्छ त? महिला प्लस महिलाभित्रको दलितभित्रको महिला हुनु पर्यो। भने दुईजना चाहिँ अब के हुन्छन् त भन्दाखेरि चाहिँ खुल्लाबाट हुन्छन्, अरू पनि हुन पाए। यी खुल्लाबाट भए, अर्को पनि के भयो त? खुल्लाबाट भयो। ठिक छ। भनेपछि म एउटा वडा नम्बर 3मा छु नि, म खड्का कति नम्बरमा छ? वडा नम्बर 3मा छ। मैले कति ठाउँ भोट हालेँ? 1 2 3 4 5 6 7 ठाउँमा भोट हालेँ, 7 ठाउँमा स्वस्तिक छाप हालेँ। र अब कतिवटा वडा छन् टोटल? सबै वडा 5वटा वडाको मान्छेले के गर्छन् त? काठमाडौँ गाउँपालिकाको अब सरकार प्रमुखलाई निर्वाचित गर्छन्। के भयो त? गाउँ कार्यपालिका अध्यक्ष, अर्को के हो त? उपाध्यक्ष। एउटा वडामा अब विभिन्न पार्टीले एउटा वडा अध्यक्ष जित्छ, 4जना मध्ये कसैले 4ले जित्छन्। सो टोटल कति भयो त भन्दाखेरि चाहिँ 1जना, 2जना, अब कतिवटा वडा छन् त? 5वटा वडा छन्। भनेपछि एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, 5वटा वडाबाट 5वटा वडा अध्यक्ष आयो नि त। सदस्य कतिजना आयो त? 5 चौको 20 जना आयो। भनेपछि काठमाडौँ गाउँपालिकाभित्रको गाउँसभामा कतिजना हुन्छन् त? 20 5 25 26 27 जना भए, 27 जना हुन्छन्। मिल्यो? मिल्यो कि मिलेन? कमेन्ट गर्नुहोस् त, मिल्यो कि मिलेन? Do comment. मिलेन जितेन्द्रजी, किन मिलेन? मिल्यो, आदित्यजीले मिल्यो भन्नुभयो। मिलेन, मिलेन लेभल 13 ड्यास ड्यास ए हो। किन मिलेन? हो, अब कानको जाली पुरै च्यात्नुस्। गम्भीर रूपमा म तपाईँलाई कुरा भन्दैछु है। अब गम्भीर रूपमा म कुरा भन्दैछु। अब हेर्नुहोस्, यहाँ कतिजना भयो त? 27 जना भयो। ठिक छ। अब आदिले मिल्यो भन्नुभएको छ, आदिले मिल्यो मिलेन भन्नुभएको छ। यो मिलेन, मिलेन। ल पानी खान्छु पहिला म। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, अब नलेख्नुहोस्, कमेन्ट बन्द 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 बन्द। अब हेर्नुहोस् यहाँ, यो 27 जना के भयो त त्यहाँका भइहाले। ठिक छ। अब यहाँ के गरिन्छ त? यो 27 जना अब एउटा के हुन्छ त? यिनीहरूसँग एउटा निर्वाचन गर्ने अधिकार हुन्छ, मतदान गर्ने अधिकार हुन्छ। अब यी 27 जनाले के गर्छन् त भन्दाखेरि चाहिँ अरू दुईजनालाई चाहिँ के गर्छन् त? थप्छन्। अरू दुईजनालाई चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ निर्वाचन प्रक्रियाद्वारा के गर्छन् त? 27 जनाले मतदान गरेर दुईजनालाई चाहिँ ल्याउँछन्।
गाउँसभामा। र यो दुईजना कहाँ हुनुपर्छ? त्यो काठमाडौँ गाउँपालिकाभित्रका कुन समुदायबाट हुनुपर्छ? यी दुईजना चाहिँ कम्तीमा केबाट हुनुपर्छ? दलित वा अर्को केबाट हुनुपर्छ? अल्पसङ्ख्यकबाट हुनुपर्छ। केबाट हुनुपर्छ त? दलित वा अल्पसङ्ख्यकबाट चाहिँ के हो त? दुईजनालाई चाहिँ अब के गर्छन् त? यो 27 जनाले मतदान गरेर त्यही गाउँपालिकाभित्रका मान्छेबाट ल्याउँछन्, समावेशीकरण। भनेपछि टोटल कति भयो त? अब 27 प्लस 2 कति भयो त? कतिजना भयो त? काठमाडौँ गाउँपालिकाको जिल्ला सभामा हुने सङ्ख्या अब कति भयो त? 29 जना भयो। क्लियर भयो? क्लियर छ? 27 जना भए। त्यो 27 जनाले मतदान गरेर त्यो गाउँपालिकाभित्र बस्ने मान्छेहरूमध्येबाट दुईजनालाई निर्वाचित गराउँछन्। के को आधारमा त? दलित वा अल्पसङ्ख्यक समुदायबाट चाहिँ उनीहरूलाई के गर्छन् त? निर्वाचित गरेर यो गाउँसभामा उनीहरूले ल्याइदिन्छन्। यसरी चाहिँ के हुन्छ? काठमाडौँ गाउँपालिकाभित्रको अब गाउँसभा के हो त? त्यसले पूर्णता पाउँछ। बुझिबक्स्यो? रोशना मिस के चाहिँ बुझेन भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, के चाहिँ बुझेन? हजुरले भोट हाल्नु भएको छ? एकचोटि अरू 27 जना कसरी आयो? 27 जना यसरी आयो नि। जस्तै एउटा पालिकाबाट कतिजना, एउटा वडाबाट कतिजना आयो भनौँ न। एकजना यो अध्यक्ष सबै त्यो काठमाडौँ गाउँपालिकाभित्रका सबै 5 जना मान्छेले अध्यक्ष जिताउने हो। अध्यक्ष त एउटा जिताउने हो नि त। उपाध्यक्ष पनि एउटा जित्ने हो। विभिन्न पार्टीले उठाएको हुन्छन्, जसले बढी मत पाउँछ। केमा त? प्रत्यक्षमा के भने जसले ठ्याक्क एकै मत बढी पाए पनि त्यो निर्वाचित भयो। प्रत्यक्ष निर्वाचन प्रणालीमा एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा अध्यक्ष आयो। अनि सदस्य कतिजना आयो त? 4 जना सदस्य हुन्छन्। 4 जना सदस्यमा सुरुमा के हुन्छ त? दुईटा त महिला हुनै पर्यो, तर एउटा महिला चाहिँ महिला मात्रै भएर भने दलित महिला हुनु पर्यो भयो। अर्को खुल्ला भनेको अरू अब जो पनि छेत्री बाहुन अब सबै जो पनि उठ्न पाए। अब यहाँ महिला हुन पाउँदैन भन्ने कुरा होइन, फेरि हुन सक्छ। भयो, 4 जना भयो नि त। वडा सदस्यहरू हरेक वडाबाट कतिजना हुन्छन् त? 4 जना वडा सदस्य आउँछन् क्या। एकजना के आउँछ? वडा अध्यक्ष आउँछ एउटा वडाबाट। भने सबै त्यो गाउँपालिकाभित्रबाट निर्वाचन गरेर के त सरकार प्रमुख, अध्यक्ष र उपाध्यक्षको चयन हुन्छ। सो एकजना, दुईजना, तिनजना, 3 4 कति भयो त? 7 भयो होइन। 1 2 3 4 5 7 भयो। सो 5 2 7 भयो नि। अनि अब यहाँ वडा कतिवटा छ नि त? 5वटा वडा छ नि त। एउटा वडाबाट 4 जना सदस्य जाँदाखेरि 5वटा वडाबाट कतिजना जान्छन् त? 5 चौको 20 जना जान्छन्। 20 र यो 7ले कति भयो त? 27 जना भयो। अब 27 जनाले यो भइसकेको सबै भएको 15 दिन पछाडि है, कति दिन पछाडि त? 15 दिन पछाडि। 15 दिन पछाडि चाहिँ दुईजनालाई थप के गर्छन् त? निर्वाचित गराउँछन्। यिनीहरूले मात्रै मतदान गरेर, कुन समुदायबाट? दलित वा अल्पसङ्ख्यकबाट मतदान गरेर ल्याएर निर्वाचित गराउँछन्। त्यसपछि यो कुनै पनि एउटा जिल्लाभित्रको एउटा पालिकाभित्र 5वटा वडा छन् भने त्यहाँ हुने गाउँसभाको सङ्ख्या अथवा नगरसभाको सङ्ख्या कति हुन्छ त? के अरे गाउँसभाको सङ्ख्या कति हुन्छ त? 29 जना हुन्छ। कुरा बुझ्नुभयो? ल हो, दुईजना चाहिँ के भयो त? बाहिरबाट ल्याइयो क्या। यो चुनाव भइसकेपछि, जो चुनाव भइसकेपछि 27 जना आयो नि, उनीहरूले मात्रै मतदान गर्ने हो। त्यसमा दुईजना त्यही गाउँपालिकाभित्रको अरू जोसुकै मान्छेहरू, तर केबाट हुनु पर्यो? दलित वा अर्को केबाट हुनु पर्यो त? अल्पसङ्ख्यकबाट हुनु पर्यो। ठिक छ? अब कुरा बुझ्नुभयो? यो लेम्यान तरिकाले भने मैले तपाईँलाई। थपिएका दुईजना सदस्यमा रहेनछन् सर भन्नुहुन्छ। कस्तो रहेनछन् भनेको? ल यति त नर्सरीको बच्चाले नि बुझ्छ हो मेरा मुटुहरू, किन बुझिबक्सिन्न? अब वडा सङ्ख्या 9 भए गरिदिनु न, 9 चौको 36। वडा सङ्ख्या 9 भए के जान्छ? हिसाब गरिदिइहाल्छु नि म। जस्तै एउटा कुनै पनि पालिकामा एउटा ए भन्ने गाउँपालिका छ, ए भन्ने गाउँपालिका छ, यसमा चाहिँ वडा कतिवटा छन् त? वडा 9वटा छन् मानिदिउँ हो। अब 9वटै वडा भयो भने एउटा वडा अध्यक्ष के अरे एउटा अध्यक्ष के हुन्छ? अध्यक्ष त एकजनाले जित्छ, अध्यक्ष एकजना हुन्छ। उपाध्यक्ष कतिजना हुन्छ त? एकैजना हुन्छ। उपाध्यक्ष कतिजना हुन्छ त? एकैजना हुन्छ। अब 9वटा वडाबाट हरेक वडाबाट वडाध्यक्ष आउँदैन? आउँछ नि त। वडाध्यक्ष कतिवटा हुन्छन् त? वडाध्यक्ष 9वटै हुन्छन्, 9वटा हुन्छन्। अनि एउटा वडाबाट कतिजना सदस्य? एउटा वडाबाट वडा सदस्य कतिजना? एउटा वडाबाट वडा सदस्य 4 जना भने होइन? 4 जनामा के हुनुपर्छ त? 2 जना महिला त हुनैपर्छ र 2 जना महिलामा पनि एकजना दलित महिला हुनुपर्छ होइन?
यो भयो। भनेपछि एउटा वडाबाट वडा सदस्य 4 हुन्छ भने 9 वडाबाट कति हुन्छ? 9वटा वडाबाट कति हुन्छ? 9 चौको कति हुन्छ? 36 हुन्छ। सो 1 + 1 + 9 + 36 कति भयो त? 36 10 46, 47 जना भयो। यो के भयो त? गाउँसभा भयो। ए भन्ने गाउँसभा भयो। अब यो 47 जनाले के गर्छन् त? दुईजनाको फेरि निर्वाचन गराउँछन्। कति दिन पछाडि? 15 दिनपछि। यो सबै मत परिणाम आएको 15 दिनपछि दुईजनाको निर्वाचन फेरि गराउँछन्। तर ती दुईजना केबाट हुनुपर्छ? कि त दलित समुदायबाट हुनु पर्यो, कि त अर्को केबाट हुनु पर्यो त? अल्पसङ्ख्यकबाट हुनु पर्यो। भनेपछि 47 + 2 कति भयो त? 49। बस, अब क्लियर छ? ए XIAOMI, कृपया म हात जोड्छु, कम्तीमा यो मोबाइलको नाम चाहिँ भन्न नलाउनुहोस्। त्यो पनि त गाह्रो मोबाइलको नाम छ क्या। के भन्ने त्यसलाई? छ्याओमी भन्ने कि जियाओमी भन्ने कि छ्याओमी खाओमी भन्ने हो कि? अब यति भएपछि त क्लियर भइसिन्छ होला नि त। अध्यक्ष र निर्वाचनमा सबैले गर्छन्, यहाँ भएका सबैले मतदान गरेर दुईजनाले निर्वाचित गर्ने हो थप। कार्यपालिका त पहिले यो बुझ्नु भएन दिनेश सर, बुझ्नुभयो? यो व्यवस्थापिका बुझ्नु पऱ्यो नि कार्यपालिका बुझ्नलाई। ल बुझ्नुभयो भने ठोको डट। के हुन्छ? ल ओके, अब नगरसभा पनि त्यही हुन्छ। ल यस्तो नाम राख्ने पक्कै जुमको। अब जुमको लिङ्क त अब तपाईँले आयो अस्ति हाम्रो 13 जनाको नाम काटिएको छ, फेरि भोलि मेरो काटियो भनेर नभन्नुहोस् है। हामीले उसमा चाहिँ एपमा इन्टिग्रेसन गर्दाखेरि चाहिँ मल्टिपल तपाईँले त जुम रिक्वेस्ट गरेको, मल्टिपल लिङ्क सेयर गरेको तपाईँको गयो, अनि फेरि तपाईँले फेरि पैसा तिर्नुपर्छ। हे हे, त्यसो गरे कसो होला? दुईजना उम्मेदवार चाहिँ सुदेश सर जो पनि हुन सक्छन्, तर त्यो गाउँपालिकाभित्रको हुनुपर्छ। जस्तै म एउटा दलित समुदायको मान्छे छु भने अब मलाई पनि अब लैजाओस् भन्ने चाहन्छ भने अब उनीहरूले मैले त्यो निर्वाचनमा भाग लिनु पऱ्यो, उनीहरूले मतदान गर्दाखेरि मैले जित्नु पऱ्यो, त्यही हो है। ल ल, अब तपाईँको 2-3 दिनमा एप आउँछ, त्यसपछि यो सबै सल्युसन भइहाल्छ। ल अब नगरसभामा नि हुने त्यही हो। र मैले के भने त निर्वाचन प्रणाली कुन हुन्छ अरे त? यहाँ निर्वाचन प्रणाली कुन हुन्छ? निर्वाचन प्रणाली कुन हुन्छ? प्रत्यक्ष निर्वाचन प्रणाली हुन्छ है। यहाँ पनि जहाँ हामी नेपाली जनताले मतदान गर्छौँ नि, मतदानको लागि आवश्यक उमेर कति वर्ष हो त? यहाँ मतदानको लागि आवश्यक उमेर, मतदानको लागि आवश्यक उमेर हामी कति वर्षको पुगेको नेपाली जनताले भोट हाल्छौँ त? 18 वर्ष, ठिक छ। त्यसपछि अर्को उम्मेदवारीको लागि, उम्मेदवारको लागि, क्यान्डिडेटको लागि चाहिँ उम्मेदवारको लागि आवश्यक उमेर कति वर्ष हुन्छ त? 21 वर्ष हुन्छ। त्यस कारणले राष्ट्रिय सभामा चाहिँ मतदान गर्नलाई आवश्यक न्यूनतम उमेर कति वर्ष भन्थ्यो हिजो हामीले? 21 वर्ष। किन? राष्ट्रिय सभाको निर्वाचनमा मतदान गर्ने भनेका स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखले हो है। ल, सो यो पनि महत्त्वपूर्ण। स्थानीय तहको मतदानको लागि चाहिँ हामीले अब मतदान त के, म एउटा कुनै पालिकामा छु, त्यसको वडा सदस्यदेखि लिएर वडा अध्यक्षलाई भोट हाल्ने मै हो, अध्यक्ष उपाध्यक्षदेखि लिएर त्यो गाउँपालिका कुनै न कुनै प्रदेशभित्र परिहाल्छ, प्रदेश सभामा भोट हाल्ने नि मै हो, र त्यो प्रदेश सभा भनेको हाम्रो नेपालभित्र पर्छ, प्रतिनिधि सभामा भोट हाल्ने पनि मै हो। त्यस कारणले जहाँ जनताले मतदान गर्छन् नि त्यहाँको कार्यकाल 5 वर्षको हुन्छ र त्यहाँ मतदान गर्ने उमेर कति वर्ष हुन्छ? 18 वर्ष हुन्छ। युनिभर्सल एडल्ट फ्रेन्चाइज हैन, बालिग मताधिकार, हामीले 18 वर्ष भएपछि झ्याम्मा गएर चाहिँ मतदान गर्न पाउने हो। र स्थानीय तहको निर्वाचन प्रणाली के मात्रै हो त? प्रत्यक्ष निर्वाचन प्रणाली, जसले एक मत बढी ल्याउँछ त्यही जित्छ, त्यही कुरो छ। ल, यो चाहिँ हाम्रो के को कुरा भयो त भन्नुहुन्छ भने गाउँसभाको कुरा भयो। अब जाउँ धारा 223 मा नगरसभाको गठन। अब जाउँ, अब नगरसभामा पनि त्यही त हो नि। धारा 223 मा हाम्रो के छ? नगरसभा, नगरसभा, ठिक छ। नगरसभा भने के हुन्छ? त्यही हुन्छ। प्रत्येक चाहिँ नगरपालिकामा, प्रत्येक नगरपालिकामा अथवा नगरपालिकाको आफ्नै के हुन्छ, एउटा के हुन्छ त? नगरसभा हुन्छ। जसरी गाउँपालिकाको गाउँसभा हुन्छ, नगरपालिका के हुन्छ? नगरसभा हुन्छ। यही हो। जसमा को हुन्छ त भन्दा नगर कार्यपालिका प्रमुख हुन्छ। उता अध्यक्ष थियो नि त गाउँमा, यहाँ चाहिँ नगर कार्यपालिका प्रमुख हुन्छ। कतिजना त? एकजना। त्यसपछि अर्को के हुन्छ? नगर कार्यपालिकाको उपप्रमुख, उपमेयर हुन्छ, उपप्रमुख हुन्छ। अर्को कतिजना हुन्छ? एकजना। अनि प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष हुन्छ हुँदैन त? प्रत्येक वडाबाट निर्वाचित के हुन्छ त? वडाध्यक्ष हुन्छ। ठिक छ। अनि त्यसपछि अर्को के हुन्छ त? प्रत्येक वडाबाट निर्वाचित अर्को के हुन्छ त? वडा सदस्य हुन्छ। ल ठिक छ, यसरी बुझ्यो नि। जस्तै काठमाडौँ महानगरको इक्जाम्पल दिन्छु यसमा म। जस्तै काठमाडौँ नगरपालिका हो, काठमाडौँ महानगरपालिकामा कतिवटा वडा छन् त भन्दाखेरि चाहिँ वडा काठमाडौँ नगरपालिकामा, काठमाडौँ महानगरमा, जस्तै काठमाडौँ महानगर सभामा वडा कतिवटा छन् त यसमा? 32वटा वडा छन्, 32वटा वडा छन् होइन यसमा। अब के हुन्छ त? यहाँका 32 वडाले मतदान गर्ने हो, यसरी मतदान गर्ने हो। एउटा कसलाई गर्ने हो त? प्रमुखलाई गर्ने हो। अब विभिन्न हाम्रो 25 नम्बरमा थियो के अरे नि, बालेनको 25 नम्बरमा थियो लौरो, यसरी लौरो यहाँ थियो। त्यसपछि उपप्रमुख सुनिता डङ्गोल, सूर्य कुमारी। त्यसपछि अर्को के हो त? अब म वडा नम्बर 32मा बस्छु, यहाँ के हो त? वडाध्यक्ष। र हरेक वडाबाट कतिजना सदस्य? जहिले पनि वडाबाट 4जना सदस्य आउँछन्। एकजना यो सदस्य, यो सदस्य, यो सदस्य र यो सदस्य। यहाँ पनि कति त? 7, 1 2 3 4 5 6 7 जना मतदान गर्ने हो। एउटा वडाबाट सदस्य सङ्ख्या कतिजना हुन्छ त? 4जना हुन्छ है। एउटा वडाबाट चाहिँ वडा सदस्य कतिजना आउँछन् अरे त? वडा सदस्य 4जना, वडा सदस्य 4जना आउँछन्। र यो 4जना मध्ये चाहिँ दुईजना चाहिँ के हुनैपर्छ अरे त? दुईजना चाहिँ के हुनैपर्छ? महिला हुनैपर्छ। ठिक छ, महिला हुनैपर्छ। र यो दुईजना महिलामा चाहिँ एकजना महिला फेरि के हुनुपर्छ? दलित समुदायबाट हुनुपर्छ। महिला मात्रै भएन, दलित महिलाको नेतृत्व अथवा प्रतिनिधित्व गरेको हुनुपर्छ। सो यहाँ पनि महिला सदस्य एकजना निर्वाचित हुन्छन्, यहाँ महिला दलित महिला निर्वाचित हुन्छ भने दुईजना सदस्य चाहिँ खुल्ला, जो पनि हुनसक्छ, अरू महिला नहुन पाउने भने चाहिँ होइन फेरि। सो भनेपछि म काठमाडौँ वडा नम्बर 32 को मतदाता होइन। सो मैले 32मा मतदान गर्दाखेरि प्रमुखमा मैले बालेन शाहलाई गरेँ, उपप्रमुखमा मैले सुनिता डङ्गोलाई गरेँ, वडाध्यक्षलाई मैले भक्तबहादुर केसीलाई गरेँ, अरू वडा सदस्यहरू निर्वाचित भयो। भनेपछि 32वटै मान्छेका 32वटा वडाबाट के आयो त? 32वटा वडै मान्छेका चाहिँ एकजना को आयो त भन्दाखेरि चाहिँ नगर कार्यपालिका प्रमुख बालेन शाह आयो नि। अर्को उपप्रमुखमा को आयो त? सुनिता डङ्गोल आयो नि। नगर कार्यपालिका प्रमुख, नगर कार्यपालिका उपप्रमुख। त्यसपछि हरेक वडाबाट कतिवटा वडा छन् त यहाँ? 32वटा वडा छन्। 32वटा वडा छन् भनेपछि वडाध्यक्षको सङ्ख्या यहाँ कति भयो त? 32 भयो। अनि वडा सदस्य एउटाबाट 4 भनेपछि 32 इन्टु 4 कति हुन्छ? 32 इन्टु 4, 4 दुना 8, 4 त्यहाँ 12, 128 भयो। 128 वडा सदस्यहरू प्लस 32 प्लस उपप्रमुख प्लस प्रमुख, यति भयो नि। अब 128 10 38 48 58 60 162, टोटल काठमाडौँ महानगर सभामा कति भयो त? 162 भयो। यो चाहिँ निर्वाचनबाटै आएको हुन्। अब त्यसपछि अहिले मैले के भने त भन्दाखेरि चाहिँ अब यी 162 जनाले चाहिँ यही काठमाडौँ महानगर सभामा अथवा काठमाडौँ महानगरभित्र भएका कुन समुदायबाट त? दलित अथवा अर्को कुन समुदायबाट त? अल्पसङ्ख्यकबाट। कतिजनाको निर्वाचन गराउँछन् त? 3जनाको निर्वाचन गराउँछन्। 3जनाको निर्वाचन गराउँछन्। यो 3जनाको निर्वाचन गराइसकेपछि यो सङ्ख्या पनि अब यहाँ गएर थपिन्छन्। 162 प्लस 3 कति भयो त? 165 भयो। योभन्दा सिम्प्लिफाई लर्निङ के हुनसक्छ? संविधान हेर्नै पर्दैन, पल्टाउनै पर्दैन, यति बुझ्ने हो। केही छ डाउट? ल खड्काले चाहिँ यति गरे चाहिँ खड्का thank you भन्नुहोस् एकचोटि, यस्तो चाहिँ दिनुहोस्। यो संविधानका तपाईँका उपधाराका बमोजिम, त्यसका बमोजिम, यसका बमोजिम, तलका बमोजिम, अगाडिका बमोजिम, पछाडिका बमोजिम पागल बनाइदिन्छ यो। सिम्पल लेम्यान तरिकाले है। गाउँपालिकामा ठिक छ। ल ल यति कन्सेप्ट हो है। ल अब अर्को क्लासको टाइम पनि भइसकेको छ, केही नबुझेछ भने यहाँ लेखिदिनु, म बाँकी चाहिँ भोलि गरौँ है त। शुभरात्रि, नमस्कार, ठुली गरेँ।